नमस्कार, हिमाल पहाडी मिडिया ग्रुपको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलाबाट हामीले हाम्रो कार्यक्रममा थप एउटा अर्को नयाँ कार्यक्रम थपेका छौँ, जुन कार्यक्रम हो पाथवे टु न्युजिल्यान्ड। न्युजिल्यान्डको बारेमा नेपालमा धेरै चर्चा र चासो हुने गरेको छ। न्युजिल्यान्डमा कसरी सजिलै भिसा लगाएर जान सकिन्छ, पढ्नको लागि होस् या रोजगारी अथवा घुम्नको लागि। यस विषयमा धेरैले धेरै प्रकारबाट धेरै ठाउँमा जिज्ञासा राख्ने गरेको पाइन्छ। ती जिज्ञासा कतिपयले सही समाधान पाउने गरेको देखिन्छ भने कतिपयले गलत सूचना पनि त्यसमार्फत पाउने गरेको देखिन्छ। झन् पछिल्लो समयमा सामाजिक सञ्जालमा पोस्ट गरिने विभिन्न भिडियो र विभिन्न सामग्रीहरूले थप जिज्ञासा र कौतूहलता जगाएको देखिन्छ र के सामाजिक सञ्जालमा आएका सामग्रीहरूले केही भ्रम पनि फैलाएको देखिन्छ। तर वास्तविकता के हो भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराउने उद्देश्यले प्रत्येक महिनाको एकपटक पाथवे टु न्युजिल्यान्ड कार्यक्रम सुरु गर्ने निर्णय गरेका छौँ, जस अन्तर्गत हामीले न्युजिल्यान्डमा कसरी सजिलै भिसा लगाउन सकिन्छ, न्युजिल्यान्डमा के कस्ता चुनौतीहरू छन्, न्युजिल्यान्डमा आइसकेपछि के कस्ता कामहरू गर्न पर्ने हुन्छ अथवा के कस्ता कामका अवसरहरू छन् र ती काममा हुने गरेका ठगी, ती काममा हुने गरेका राम्रा र नराम्रा पक्षहरू के के हुन् त, यी सबै विषयवस्तुको बारेमा सही र सामान्य रूपमा सूचना जानकारी गराउने उद्देश्यले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। हामीलाई लाग्छ यस कार्यक्रमबाट यहाँहरूमा रहेका दुविधाहरू मेटाउने कोसिस गर्नेछौँ। पक्कै पनि हामीले एउटै कार्यक्रमबाट सबै समस्याको समाधान अथवा सबै जिज्ञासाको उत्तर दिन सक्दैनौँ, समाधान खोज्ने उपायहरू पनि गर्न सक्दैनौँ। तर हामीलाई लाग्छ हामीले प्रस्तुत गरेका यी कार्यक्रमहरू मार्फत यहाँहरूमा थोरै भए पनि जानकारी पैदा हुन्छ र त्यस आधारमा यहाँहरूले विभिन्न कन्सल्टेन्सी अथवा मान्यता प्राप्त अधिकारीहरूसँग जिज्ञासा लिनुभयो भने सजिलो हुन्छ, एउटा सजिलो बाटो पहिलाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। हामीले यो कार्यक्रममा इमिग्रेसन एडभाइजरहरूसँग कुराकानी गर्नेछौँ, साथै यहाँ आएका विद्यार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँको रोजगारदाता कम्पनीहरूले नेपालीलाई हेर्ने गरेको दृष्टिकोण आदिको विषयमा पनि कुराकानी गर्ने गर्छौँ र ती कुराकानीहरू हामीले सजिलै रूपमा यहाँहरूको मानसपटलमा बुझ्ने र बुझाउन सकिने कोसिस हामी गर्नेछौँ। हाम्रो यो प्रयासको पहिलो श्रृङ्खला आजको कार्यक्रममा हामीले स्टुडेन्ट भिसासँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्ने कोसिस गरेका छौँ। आजको यो श्रृङ्खलामा हामीले The White Cloud Immigration and Education सर्भिसको निर्देशक आरती गिरीसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीले यहाँहरूमा रहेको स्टुडेन्ट भिसाका विषयमा केही जिज्ञासाहरू मेटाउनेछ, जसले यहाँहरूलाई विभिन्न कन्सल्टेन्सीमा जाँदाखेरि राइज गर्नुपर्ने क्वेसनको बारेमा जानकारी पाउनुहुनेछ र घरमै बसेर पनि विभिन्न अनुसन्धान मार्फत आफैले पनि भिसा एप्लाई गर्न सक्नुहुन्छ। पक्कै पनि न्युजिल्यान्ड सबैको चासो र चर्चाको केन्द्रमा रहेको देश हो। यहाँको हावापानी, यहाँको शान्त वातावरण र यहाँ रहेका मानिसहरूको घुलमिल हुन सक्ने क्षमता र विभिन्न सांस्कृतिक, विभिन्न कला र संस्कृतिहरूले भरिपूर्ण भएको देशमा धेरै मानिसहरूको आउनु रोजाइको विषय हुनु स्वाभाविकै हो। तर यहाँ आइसकेपछि पाउने चुनौती, यहाँ आइसकेपछि खाने हन्डरहरू, ठक्करहरू के के हुन् त, ती सबै ओझेलका पाटोमा रहेका छन्। हामी हाम्रो कार्यक्रम मार्फत ती सबै विषयवस्तुलाई उजागर गर्ने कोसिस गर्छौँ ताकि तपाईँ यहाँ आइसकेपछि कुनै पनि तपाईँमा पश्चाताप नहोस्। यसबारे तपाईँ पहिले नै जानकार प्राप्त भएर अथवा मानसिक रूपमा पहिले नै सक्षम भएर आउन सक्नुहोस्। हाम्रो कामना त्यो छ, यहाँ आएपछि दुःख नपाउनुहोस् भन्ने हाम्रो कामना र त्यही कामनालाई साकार पार्नको लागि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। यो कार्यक्रममा हामीले इमिग्रेसनसँग सम्बन्धित केही अपडेटहरू पनि जानकारी गराउनेछौँ र साथसाथै यहाँ आइसकेका व्यक्तिहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। तर आज हाम्रो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि इमिग्रेसनसँग सम्बन्धित दुईवटा विषयवस्तु प्रस्तुत गर्छु र त्यसपछि हामी इमिग्रेसन एडभाइजर आरती गिरीसँग स्टुडेन्ट भिसाको विषयमा चर्चा गर्नेछौँ। र महत्त्वपूर्ण र चासोको विषय भनेको यहाँको न्यूनतम पारिश्रमिक रहेको छ। स्टुडेन्टले पढ्न आइसकेपछि यहाँ स्वाभाविकै रूपमा यहीँ आफ्नो जीवन सेटल गराउने चाहना हुन्छ। त्यसको लागि यहाँको सिटिजनसिप अथवा यहाँको पिआर हुनु जरुरी छ। त्यसको लागि न्युजिल्यान्ड सरकारले अलि पहिलेको भन्दा केही थप कडाइ नियम जारी गरेको छ। त्यो भनेको यहाँको मिडियन वेजेस। यो महिनाबाट लागू हुने गरी न्युजिल्यान्ड सरकारले माइग्रेन्ट स्टुडेन्ट जो पढिसकेपछि अथवा यहाँ रोजगार गर्न आउने कामदारहरूको लागि अलिकति कठिन खालको नियम लागू गर्दैछ। आगामी मार्च 9 तारिकबाट लागू हुने नियम भनेको immigration median wages $35 per hour पुर्याएको छ। यसभन्दा अगाडि 33.56 थियो, तर त्यो बढाएर अहिले $35 पर आवर पुर्याएको छ। यस सँगसँगै इमिग्रेसन न्युजिल्यान्डले केही भिसा लगाउन लागि विभिन्न शर्तहरू पनि अगाडि सारेको छ, जस अन्तर्गत ग्रिन लिस्ट पे रिक्वायरमेन्ट, त्यसै गरी एडभर्टाइजमेन्ट गर्नुपर्ने कम्पनीले कामदार हायर गर्नुभन्दा अगाडि लगायतको नियमहरू छ। र यदि यी सबै प्रक्रिया पार भइसकेपछि उसले 5 वर्षको भिसा लगाउन सक्छ यहाँबाट, र यो भनेको पाथवे टु रेसिडेन्सीको प्रक्रिया पनि हो। र यसै गरी न्युजिल्यान्ड सरकारले स्किल लेभल 1देखि 3 पार्टनर सपोर्टको लागि पनि थोरै मिडियन वेजेस बढाएको छ। त्यो भनेको यसभन्दा अगाडि 26.85 थियो, तर अब बढेर त्यो पनि $28 पर आवर पुगेको छ। र त्यसै गरी स्किल लेभल 4 र 5 को लागि पनि केही थ्रेसहोल्ड इन्क्रिज गरेको छ र जस अन्तर्गत $50.34 पर सेन्ट थियो योभन्दा अगाडि, र अब यो बढेर 52.50 सेन्ट पर आवर पुगेको छ। र त्यसै गरी ग्रिन लिस्ट पार्टनर सपोर्ट अन्तर्गत भने 33 पोइन्ट अथवा 33.56 थियो यसभन्दा अगाडि, र अब त्यो बढेर $35 पर आवर पुगेको छ। यस सँगसँगै न्युजिल्यान्ड सरकारले केही ग्रिन लिस्टहरू पनि बढाएको छ र त्यो भनेको विभिन्न 47वटा नयाँ पेसाहरू त्यसमा अब थपेको छ र यसमा काम गर्नुको लागि पनि जुन न्युजिल्यान्ड सरकारले तोकेको क्राइटेरिया छ, त्यो पनि पुरा गर्नुपर्ने हुन्छ। र यसको सँगसँगै विद्यार्थीहरूको लागि पनि न्युजिल्यान्ड सरकारले अर्को खुसीको खबर अथवा अर्को राम्रो अवसर सार्वजनिक गरेको छ। यो भनेको न्युजिल्यान्ड सरकारले फ्रीमा पढ्नको लागि विभिन्न देशको विद्यार्थीहरूलाई आमन्त्रण गर्दै स्कलरसिपको व्यवस्था गरेको छ। न्युजिल्यान्ड सरकारले मानकी न्युजिल्यान्ड स्कलरसिप नाम दिएर सुरु गरिएको यो स्कलरसिप अभियान यही मार्च 1 तारिकदेखि यो मार्च अन्तिमसम्म लागू हुनेछ। यहाँहरूले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसको एप्लाई गर्नको लागि मानकी स्कलरसिप प्रोग्राममा गएर यहाँहरूले यो वेबसाइटमा गएर हेर्नुभयो भने यसबारेमा पूर्ण र विस्तृत जानकारी पाउनुहुन्छ। यो छात्रवृत्ति न्युजिल्यान्ड एड प्रोग्राम अन्तर्गत सञ्चालन हुनेछ। Minister of Foreign Affair and Trade द्वारा व्यवस्थापन गरेको यो प्रोग्राम हो र यस छात्रवृत्तिको मेन उद्देश्य भनेको विभिन्न देशहरूसँग शिक्षा र सिप हासिल गर्न सहयोग गर्नु हो। त्यो छात्रवृत्तिमा यहाँ पढिसकेपछि आफ्नो देशमा गएर सोही अनुसारको विकासमा टेवा पुर्याउन सकुन् भन्ने उद्देश्यले यो छात्रवृत्ति प्रदान गर्न लागि हो। र यसमा एउटा के छ भने तपाईँ यो छात्रवृत्तिमा अध्ययन गर्न यहाँ आइसकेपछि तपाईँले आफ्नो अध्ययन पुरा गरिसकेपछि यहाँ बस्न भने पाउनुहुन्न। तपाईँ त्यसको लागि पढिसकेपछि आफ्नै देशमा गएर कम्तीमा पनि 2 वर्ष काम गर्नुपर्ने शर्तले राखेको छ। यसले गर्दा आफूले पढेको सिप सम्बन्धित देशमा अथवा आफ्नो देशमा लगेर प्रयोग गर्न सक्नुहोस् भन्ने यो छात्रवृत्तिको मेन लक्ष्य रहेको छ। र यसका लागि विभिन्न क्राइटेरिया पनि तोकेको छ। यसबारेमा तपाईँले यसकै वेबसाइटमा, यहाँ दिइएको वेबसाइटमा गएर हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। तर त्यसको लागि तपाईँले छिटोभन्दा छिटो एप्लाई गर्नुपर्ने हुन्छ, किनभने यसको सिट सीमित भएको कारणले गर्दाखेरि तपाईँले सोचे अनुसारको तपाईँको प्रस्तुत, तपाईँको योग्यता क्षमता भयो भने पनि सीमित सिट भएको कारणले गर्दाखेरि तपाईँले नपाउन सक्नुहुन्छ, त्यसबाट वञ्चित हुन पनि सक्नुहुन्छ। तसर्थ तपाईँले अहिले नै यो भिडियो हेरिसकेपछि यसको वेबसाइटमा गएर सर्च गर्नुहोस् र आफू क्यापेबल छु भन्ने लाग्छ भने एप्लाई गर्नुहोस्। यसको लागि कुनै पनि खर्च तपाईँले लाग्दैन हो। सुरुमा यसको भिसा प्रोसेस, तपाईँले कुरियर खर्च लगायतका केही खर्चहरू आफै बिहोर्नु पर्ने हुन्छ, तर तपाईँको भिसा प्रक्रिया सफल भयो भने तपाईँलाई ती सम्पूर्ण पैसाहरू पछि रिफन्ड गर्छ। र यो विषय पढ्न आउनको लागि, यो स्कलरसिपमा आउनको लागि तपाईँले अन्तर्राष्ट्रिय स्टुडेन्टले जे जे क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ, ती क्राइटेरियाहरू सबै पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको इङ्ग्लिस रिक्वायरमेन्ट पनि छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने तपाईँको एज 18 वर्षभन्दा माथि हुनुपर्छ। अधिकतम एज कति हुनुपर्छ भनेर तोकेको छैन, यद्यपि 40 वर्ष भनिएको छ, तर त्योभन्दा बढी उमेरकोले पनि पढ्न त पाउँछ, तर 18देखि 40 वर्षको बिचको उमेर समूहले यो कोर्समा भाग लिन पाउने छन्। र यसको साथसाथै यो कोर्समा पिएचडी गर्न पनि पाउनेछ, पोस्ट स्टडी ग्रेजुएट पनि गर्न पाउनेछ र मास्टर पनि गर्न पाइनेछ। तर तपाईँले कुन कोर्समा तपाईँको योग्यता कहाँ छ ती विषयमा तपाईँले वेबसाइटमा गएर सर्च गर्नुहोस् र थाहा पाउनुहुन्छ आफूले कुन स्थानमा पाउनुहुन्छ भन्ने कुरा। र इङ्ग्लिसको क्राइटेरियामा चाहिँ यसले न्यूनतम पिटीई र आइएल्सलाई फोकस गरेको छ र त्यसमा यहाँ तोकिएको वेबसाइटमा तोकिएको तपाईँको मापदण्ड पुरा भयो भने तपाईँ इलिजिबिलिटी हुनुहुन्छ। र अर्को कुरा, तपाईँ यहाँ पढ्न आउनुको लागि तपाईँ आफ्नो देशमा कम्तीमा पनि 2 वर्ष बसेको हुनुपर्छ र त्यहाँनिर सम्बन्धित विषयमा अथवा सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव छ भने पनि यसलाई यो स्कलरसिप पाउनको लागि थप क्राइटेरिया, थप मद्दत पुग्नेछ। यदि तपाईँ काम गरेको अनुभव सम्बन्धित क्षेत्रमा छ र त्यही विषयमा पढ्न आउनु खोज्दै हुनुहुन्छ भने तपाईँको स्कलरसिपमा तपाईँको नाम निक्लन सक्ने सम्भावना बढिरहन्छ यो स्कलरसिपमा। र यसबारेमा हामी थप जानकारीहरू यहाँहरूलाई गराउँदै जानेछौँ र आगामी विभिन्न भिडियोहरूमा पनि हामीले कार्यक्रम यो स्कलरसिप के हो र यस स्कलरसिपबाट के के फाइदा हुन्छ भन्ने विषयमा जानकारी गराउनेछौँ। तपाईँ हामीसँगै जोडेर रहन सक्नुहुन्छ अथवा तपाईँलाई लागेका जिज्ञासाहरू केही छन् भने हामीलाई हाम्रो हिमाल पारी मिडिया ग्रुपको himalparinews@gmail.com मा पनि यहाँहरूले हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। हामी तपाईँको जिज्ञासा सम्बन्धित क्षेत्रका मानिसहरूसँग राखेर समाधान गर्ने कोसिस गर्नेछौँ अथवा तपाईँको जिज्ञासा समेट्ने र तपाईँलाई त्यसबारे पूर्ण जानकारी गराउने हामी कोसिस गर्नेछौँ। यति भन्दै आजको यो कार्यक्रमको यो दुईवटा सामग्रीको बारेमा मैले यहाँलाई जानकारी गराएँ र यसपछि हामी इमिग्रेसन एडभाइजर आरती गिरीसँगको कुराकानी गर्नेछौँ। आरती गिरीसँग हामीले स्टुडेन्ट भिसा एप्लाई गर्दाखेरिका पहिलो चरणहरू के के हुन सक्छन्, कुन कुन प्रक्रिया पुरा गर्यो भने सजिलैसँग भिसा लाग्न सक्छ, रिक्वायरमेन्टहरू के के हुन सक्छन् र न्युजिल्यान्ड आउँछु मात्रै भनेर नभइकन आउनको लागि कहिलेदेखि तयारी गर्नुपर्छ, यी लगायतका विषयवस्तुमा हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी प्रस्तुत गर्छु यहाँहरूमाझ। स्वागत छ यहाँलाई। नमस्कार भाइ।
नमस्ते, thank you so much.
के छ अहिले विद्यार्थीहरू आउने क्रम कस्तो छ नेपालबाट न्युजिल्यान्डमा पढ्नको लागि?
नेपालबाट न्युजिल्यान्डमा वेल पहिला पहिलाको वर्षभन्दा अझै राम्रो छ फ्लो भन्छु म चाहिँ। अहिले अब 20 आवर्सदेखि 25 आवर्स वर्किङ राइट्स पनि बढाइदिएको छ गभर्मेन्टले स्टुडेन्टहरूको लागि। जे होस् पहिलाको कम्पेरिजनमा अहिले अझै बेटर छ।
हजुर, अहिले राम्रो त धेरै छ, तर यहाँ आएपछि स्टुडेन्टले पाउने दुःख आफ्नो ठाउँमा छ। हामी त्यसलाई एकछिनपछि कुराकानी गरौँ कार्यक्रमको सेकेन्ड भागमा। अहिले चाहिँ न्युजिल्यान्ड आउनको लागि सबभन्दा पहिला एउटा नेपाली विद्यार्थीले कुन खुड्किलो पार गर्नुपर्छ?
खुड्किलो पार अब धेरै फ्याक्टरहरू म्याटर गर्छ अफकोर्स स्टुडेन्ट भिजा सक्सेसको लागि। पहिलो कुरा त उहाँको ब्याकग्राउन्ड के छ, उहाँले के गर्न आउन खोज्नु भएको छ, क्वालिफिकेसन के हो होइन, सबै वेल प्रिपेयर हुनु पर्यो आफ्नो क्वालिफिकेसन के गर्ने भनेर। मेन भनेको के चाहिँ क्वालिफिकेसन गर्न आउने, कस्तो खालको कलेजमा आउने भन्ने कुरा भयो। अर्को एकदमै इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ फन्ड्स। धेरैजनाले यो फिनान्सियल पार्ट चाहिँ मिट नगरेर फेरि अब सर्टेन टाइम चाहिँ कुर्नुपर्ने अथवा आफ्नो प्लानलाई होल्ड गर्नुपर्ने पनि हुनसक्छ। सो मेन अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ एकदम फिनान्सियल।
हामी त्यसमा आउँछौँ। मैले चाहिँ अहिले सबभन्दा पहिला इलिजिबिलिटी के हुनुपर्छ यहाँ आउनुको लागि चाहिँ पहिलो रिक्वायरमेन्ट के हो त? फाइनेन्समा हामी फेरि कुरा गर्छौँ, तर अहिले चाहिँ इन जेनरल नेपाली विद्यार्थी यहाँ पढ्न आउन चाह्यो, यहाँ आएपछि भविष्य उसलाई यहीँ बनाउन खोजिरहेको छ भने उसले सबभन्दा पहिला उसको त्यसको ब्याक सपोर्टमा के के तयारी गर्नुपर्ने हुन्छ?
अब यस्तो छ, त्यही अघि मैले भने जस्तै त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब क्वालिफिकेसनदेखि लिएर फिनान्सियल पार्टदेखि लिएर आफ्नो के छ, के क्वालिफिकेसन गर्न आउने भन्ने सबै नै यस्तै यस्तै कुरा नै हो म्याटर गर्ने भनेको। पछिको लागि पनि अब उहाँहरूले बुझ्नुपर्ने, एकदमै जान्नुपर्ने कुरा भनेको चाहिँ त्यो क्वालिफिकेसनले आफूलाई फ्युचरमा गएर post study work visa rights छ छैन, अनि त्यो रेजिडेन्सको पाथवेहरू के कस्तो हुन्छ, कति ड्युरेसन चाहिँ आफूले कति टाइम चाहिँ कति आवर्स चाहिँ आफूले काम गर्न पाइन्छ, कति ड्युरेसनमा चाहिँ त्यो स्टडी खतम हुन्छ र पछि गएर पोस्ट स्टडी वर्क भिजाहरू के कस्तो मिल्छ, रेजिडेन्सको लागि कति पोइन्ट्सको लागि इलिजिबल भइन्छ भन्ने कुराहरू नै हो जस्तो लाग्छ।
त्यो चाहिँ हेर्नु पर्यो इन जेनरल त्यो भयो होइन। अब सामान्यतया नेपाली विद्यार्थीलाई अथवा अन्य देशका मुलुकलाई यहाँ पढ्न आउन र यहीँ फ्युचर बनाउन मन लाग्छ होइन, स्वाभाविकै हो।
हजुर
तर उसले पहिला गर्नुपर्ने तयारी नगरिकन उसले त्यो सोच्छ कि म अब विदेश गएर पढ्छु भन्ने सोचिरहेको हुन्छ। फ्यामिलीले पनि तयारी गर्नुपर्ने हुनसक्छ, फाइनेन्सियलदेखि लिएर हरेक कुराहरू, विद्यार्थी आफूले पनि तयारी गर्नुपर्ने हुन्छ, म यो देशमा गएर यो चाहिँ पढ्छु भने तयारी गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै त्यसमा मैले जोड्न खोजेको चाहिँ अहिले त +2 गरेपछि विदेश जाने एक खालको लहरै चलेको छ होइन, त्यसले मात्रै पुग्छ विदेश जानलाई? उसँग फाइनेन्स पनि भयो, सबै कुरा भयो, तर 12 पास गर्यो विदेश आयो, आएपछि यहाँनिर पाउने दुःखहरू हेर्दाखेरि त्यसले सेटिस्फाई हुन सक्ने अवस्था हुनसक्छ,
हजुर। यसमा चाहिँ अब आफूलाई चाहिने जेनरल स्किलहरू चाहिँ डेफिनेटली त्यो लिन एकदमै जरुरी छ। अब आफूले पहिला के गरेको छु त्यही नै तरी नेपालमा अथवा अरू कुनै कन्ट्रीमा आफ्नो होम कन्ट्रीमा जे काममा काम गरेको छु त्यही अकुपेसनमा यहाँ आएर काम गर्छु स्टुडेन्ट हुँदाखेरि भन्ने अलिकति असम्भव नै देख्छु म चाहिँ प्रायः जस्तोको सिचुएसन हेर्दाखेरि पनि। अब आफ्नो राइट स्किल, अब के कस्तो स्किल चाहिन्छ त, अब फर इक्जाम्पल यहाँ आएपछि ड्राइभिङ एकदमै नेसेसरी छ होइन, त्यही भएर ड्राइभिङ स्किल सिकेर आउने। अब अरू भनेको आउने बित्तिकै मोस्टली पाउने भनेको चाहिँ हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ काम पाउने सम्भावना चाहिँ हुन्छ।
बढी देखिन्छ।
हजुर, सो त्यसको लागि अब बरिस्टा ट्रेनिङदेखि लिएर अब हस्पिटालिटीमा हुन्छ नि, अब क्रु मेम्बर भएर नै काम गर्नुभएको गर्नु चाहिँ नेसेसरी हुन्छ, ताकि त्यो एक्सपिरियन्सले चाहिँ यहाँ पनि आफूलाई इनिसियली स्टुडेन्ट फेजमा चाहिँ काम लागोस् भन्ने कुरा हो।
तर त्यो समस्या चाहिँ कहाँ देखिन्छ भने अब स्कुल लेभल पढ्ने बेलासम्म त आमाको काखमै हुर्की खेलेको हुन्छ होइन, त्यसपछि अहिले +2 पनि घरै बसेर प्रत्येक गाउँघरमा पुगेको छ।
हजुर
त्यसपछि जब +2 सकेपछि काठमाडौँ पढ्न आउने अथवा अलिक सदरमुकाम अलिकति ठुलो ब्याचलर पढ्न जाने भएपछि मात्रै घरबाट उनीहरू बाहिर निक्लिने अवस्था हो।
हजुर हजुर
जब घरमा रहन्छन् तबसम्म कामको अनुभव खासै हुँदैन होइन, त्यसले गर्दा चाहिँ समस्या देखिन्छ।
ओ ओ ओ
सबभन्दा पहिलो नम्बरमा कामको बारेमा चाहिँ नेपालबाटै सिकेर आउनु पऱ्यो भनेर भन्यो भने भयो भने सजिलो होला है।
ओ ओ ओ एकदमै। प्लस अब मेन्टली पनि आफू प्रिपेयर हुनु पर्यो। अफकोर्स नेपालमा सँगै बाबा मम्मीसँग बसेर गरे जस्तो चाहिँ हुँदैन नि त, त्यही भएर यहाँ अर्कै देशमा आउँदाखेरि अलिकता पढाइमा जगल गर्नुपर्छ, रेन्ट तिर्नुपर्छ, खाना बस्न सबै कुराहरू मेन्टेन गर्नुपर्छ, आफूले म्यानेज गर्नुपर्छ। त्यही भएर मेन्टली प्रिपेयर हुनु पनि एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, अब पढाइ +2 गरेर आउने र ब्याचलर गरेर आउनेमा डिफ्रेन्सेसहरू के के हुनसक्छ? तपाईँ के सजेस्ट गर्नुहुन्छ, जो +2 पढेर विदेश आउनु राम्रो हुन्छ अथवा ब्याचलर गरेर अथवा मास्टर गर्न विदेश आउँदा राम्रो हुन्छ?
वेल, मेरो पर्सनल सजेसन भन्छु म चाहिँ, पर्सनल सजेसन हेर्दाखेरि ब्याचलर गरेर चाहिँ मास्टर गर्न नै आउँदाखेरि बेटर हुन्छ डेफिनेटली, किनकि +2 गर्ने बित्तिकै थोरै अलिकता हामी यङ्स्टर नै भइन्छ, धेरै कुरा अलिकति एक्सप्लोर गरिसकेको हुँदैन जस्तो लाग्छ त्यो फेजमा चाहिँ, सिक्ने फेजमै हुन्छौँ।
सिक्ने फेजमै हुन्छौँ हामी,
सो ब्याचलर गरिसक्दा त्यो 3-4 वर्षको 4 वर्षको टाइम फ्रेममा चाहिँ धेरै आफूलाई हो पर्सनल्ली पनि प्रोफेसनल हिसाबले पनि, अब हजुर ब्याचलर गर्दा गर्दा गर्दै पनि स्टडी गर्दा गर्दै पनि वर्क पनि गर्दै हुनुहुन्छ साइड साइडमा भने त्यो पनि एक्सप्लोर हुने भयो र आफ्नो पर्सनल्ली पनि धेरै डेभलपमेन्ट हुन्छ जस्तो लाग्छ।
टाइममा मेच्योर्ड बनाइसकेका हुन्छ।
अलिकति मच्योर भइन्छ बाई the time यहाँ मास्टर गर्न आउने टाइमसम्म चाहिँ।
त्यो बिचमा उसले उहाँ आफ्नो ब्याक सपोर्ट पनि गर्न सक्ने भयो होइन, 4 वर्षमा म यो क्षेत्र पढ्न जाने भएपछि त्यही अनुसारको कामको बारेमा तालिम पनि लिन सक्ने भयो होइन, आफूले काम पनि गर्न सक्ने भयो, खर्च पनि गर्न सक्ने भयो।
हजुर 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 हजुर।
त्यसरी आउँदा अब सबै आउने पनि भयो, रेडी भयो, कलेज कसरी चुज गर्ने?
वेल, कलेज चुज गर्दाखेरि चाहिँ जहिले पनि टपमा हुने भनेको युनिभर्सिटी नै हो, त्यसपछि पोलिटेक्निक, त्यसपछि प्राइभेट कलेजहरू। अलिकता युनिभर्सिटीको फी चाहिँ अलिकता महँगो नै हुन्छ definitely compare to polytechnics and colleges, तर हाम्रो रिकमेन्डेसन चाहिँ डेफिनेटली युनिभर्सिटी नै हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ जहाँ तै पनि युनिभर्सिटी डिग्री भएपछि चाहिँ ग्लोबली रिकगनाइज हुने भयो मेन भनेको। पछि यहाँ अथवा बाहिर नै हजुर अब जब प्रस्पेक्टको हिसाबले पनि काम पाउन पनि अलिकता सजिलो सजिलो इन the sense, well, युनिभर्सिटीको degree चाहिँ रिकगनाइज हुने भएको हुनाले चाहिँ काम पाउँदाखेरि पनि अलिकति डेफिनेटली कोही इम्प्लोयरले यसो प्रोफाइल हेऱ्यो भने ओके, युनिभर्सिटीको डिग्री रहेछ भन्ने त्यो छुट्टै इम्प्रेसन हुन्छ। जता पनि त्यस्तै हो जस्तो लाग्छ मलाई। त्यही भएर युनिभर्सिटी फर्स्ट प्रायोरिटी नै राख्नु पर्यो भन्छु म चाहिँ। अनि नेक्स्ट भनेको पोलिटेक्निक। अनि कलेज हेर्दाखेरि चाहिँ, कलेजहरू हेर्दाखेरि चाहिँ अब एनजेक्युए, न्युजिल्यान्ड क्वालिफिकेसन अथोरिटीले चाहिँ हो सेग्रिगेट गरेको हुन्छ, रिकगनाइज गरेको हुन्छ, क्याटेगोरी 1मा पर्छ कि 2 या 3मा पर्छ भनेर।
छ कि छैन?
सो क्याटेगोरी 1मा पर्ने चाहिँ एकदमै राम्रो कलेज भनेर मानिन्छ, गनिन्छ। त्यही भएर सकेसम्म चाहिँ क्याटेगोरी 1, प्राइभेट इन्स्टिट्युटमा आउनुहुन्छ भने चाहिँ क्याटेगोरी 1मा आउनु भन्छु म चाहिँ।
यदि त्यो पनि भएन भने?
त्यो पनि भएन भने सकेसम्म क्याटेगोरी 2, तर क्याटेगोरी 3मा चाहिँ आउँदै नआउनुहोस्।
के के पर्छ क्याटेगोरी 3मा चाहिँ? कस्तो कलेजहरू हुन्छ?
कस्तो कलेज भन्दा पनि अब भर्खरै कुनै ओपन भएको अथवा सुरु गरेको, अब गुड प्र्याक्टिस नभएको अथवा अब किनकि एनजेक्युएले गर्ने भनेको कसरी पढाइ कसरी गरिरहेको छ, त्यहाँको सबै रिक्वायरमेन्ट्सहरू मिट भएको छ कि छैन, जुन करिकुलमहरू पढाउनु पर्ने हो त्यो सबै मिट भएको छ कि छैन, रेकर्डहरू त्यसरी हेर्ने हो।
सुरु गरेको भर्खरै, ओके
अनि उनीहरूले सबै एनालाइसिस गरेर चाहिँ त्यसरी नै क्याटेगोराइज गर्ने हो। त्यही भएर त्यो रिक्वायरमेन्टहरू पुरा नभएकोहरूलाई चाहिँ क्याटेगोरी 3मा राख्छ।
ओके।
हजुर
त्यो कसरी थाहा पाउने त? अब अहिले त वेबसाइट त सजिलै एकदम चुट्की भएर चेन्ज गर्न सकिन्छ होइन?
हजुर
त्यसले गर्दाखेरि धेरै ठगिएका पनि छन्, नेपाली विद्यार्थी पनि ठगिएका छन् र अन्य मुलुकका विद्यार्थी पनि ठगिएका छन्। यहाँ आएर एउटा कोर्स भनेर आएको हुन्छ, कलेजमा जम्मा एक दुईजना विद्यार्थी हुन्छ, पढाइ नै हुँदैन।
हजुर।
त्यसपछि कि त कोर्स चेन्ज गर्नुपर्ने हुन्छ अथवा कि त ड्रप गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो चाहिँ कसरी थाहा पाउने त?
त्यो सिम्पल नै छ। अब एनजेक्युएको वेबसाइटमा गएर क्याटेगोरी 1 आफूले त्यहाँ अब सेलेक्ट गर्न मिल्छ, कुन कुन चाहिँ क्याटेगोरी 1मा परेको छ भनेर लिस्ट नै उसले प्रोभाइड गर्छ, कुन चाहिँ क्याटेगोरी 1मा छ भनेर। अब हजुर कुनै कन्सल्टेन्सीबाट आउँदै हुनुहुन्छ भने डेफिनेटली कन्सल्टेन्सीलाई सोध्न सक्नुहुन्छ अनि उहाँहरूले गाइडेन्स दिन सक्नुहुन्छ हजुरलाई।
मैले यहाँनिर रोकेँ। कन्सल्टेन्सी भन्ने बित्तिकै कन्सल्टेन्सी त थोरै नाफा पनि कमाऊ, अलिकति पैसा पनि कमाऊ भनेर सुरु गरे हो। जसले त कसरी हुन्छ, विद्यार्थीलाई बाहिर पठाउँ, पढ्न पठाउँ, कलेजबाट पनि अलिअलि कमिसन आउला अथवा विद्यार्थीबाट पनि केही होला भनेर गरे हुन्छ। त्यो हुँदाखेरि फियर हुन्छ भनेर 100% गर्न सक्ने अवस्था नरहन सक्छ, किनभने स्वार्थ त्यहाँ केही भएको भएर होइन, होलमोलमा पुग्ने पनि हुनसक्छ। त्योबाट बच्न चाहिँ इन जेनरल विद्यार्थीले के गर्नुपर्छ?
यस्तो हो, कन्सल्टेन्सीले पनि डेफिनेटली होला, हजुरले जुन भन्नुभएको छ त्यो डेफिनेटली होला, नहोला भन्दिनँ म, तर सबैलाई चाहिने भनेको त कमिसन आउनको लागि पनि भिजा अप्रुभल त जसरी पनि चाहियो नि त।
चाहियो चाहियो।
सो कलेज कस्तो खालको कलेज छ, राम्रो रेकर्ड छ छैन भन्ने कुरामा पनि धेरै नै म्याटर गर्छ। त्यही भएर त्यो चाहिँ अलिकति केयरफुल नै हुनुहुन्छ जस्तो लाग्छ सबैजनाहरू होइन। अब हामीले त अब अप्सन प्रोभाइड गर्ने कुरा हो as an education counsellor or immigration advisor. Rest त अब स्टुडेन्टले नै चुज गर्ने कुरा हो कि कुन कलेज पढ्दा आफ्नो पास्ट स्टडी अथवा आफूले जुन पढ्न लागेको कोर्स हो त्यसमा अलाइन हुन्छ कि हुँदैन, सबै कुराहरू म्याटर गर्ने भयो। त्यत्तिकै अब कुनै कोर्स सिम्पली अभाइलेबल छ भन्दैमा त्यही नै कलेजमा पढ्न आउने भन्ने होइन नि त। सो धेरै कुराहरू चाहिँ अलिकति आफूले रिसर्च गर्नुपर्छ, एनालाइज गर्नुपर्छ भन्छु म।
त्यस अर्को जस्तै यहाँ पढ्न आउँदाखेरि नेपालमा जे पढेको छ त्यही रिलेटेड यहाँ पढ्न आउनुपर्छ अथवा जुनसुकै विषय पनि यहाँ पढ्न आउन सक्छ? धेरैले सोध्ने क्वेसन चाहिँ यो हो।
हजुर, सो त्यसको लागि चाहिँ मेन भनेको जुनसुकै कोर्स पढ्न आउँदा पनि इलिजिबिलिटी रिक्वायरमेन्ट चाहिँ मिट गर्नुपर्छ।
जस्तै
जस्तै अब ब्याचलर पढ्न आउँदै हुनुहुन्छ भने, फर इक्जाम्पल कन्स्ट्रक्सनमा चाहिँ ब्याचलर गर्न आउँदै हुनुहुन्छ भने म्याथमेटिक्स हजुरले पढ्नु भएको चाहिँ एकदमै जरुरी हुन्छ।
चाहिँ हुनुपर्छ
त्यही भएर जुनसुकै कोर्सको लागि पनि यस्तै नै हो, केही न केही रेलेभेन्ट एक्सपिरियन्स या क्वालिफिकेसन चाहिँ खोज्छ खोज्छ नै होइन, प्रायः जस्तो कोर्सहरूमा चाहिँ। त्यही भएर इलिजिबिलिटी रिक्वायरमेन्टमा चाहिँ एकदमै म्याटर गर्छ।
भनेपछि नेपालमा पढेको कोर्सलाई यहाँ रिलेटेड गरायो भने
हजुर
भिसा लाग्ने सम्भावना बढी छ भन्दाखेरि हुन्छ।
हजुर हजुर,
अर्को, यदि कोर्स राम्रो छानेन भने पनि भिसा नलाग्न सक्छ भनेर पनि केही कन्सल्टेन्सीले भनेको रहेछ, त्यो गुनासोहरू आएको थियो। जस्तै राम्रो कोर्स भयो भने चाहिँ सिधै भिसा लाग्छ, जस्तै अहिले हाई स्ट्यान्डर्ड कोर्स भयो भने। अब सामान्य कोर्स भयो भने भिसा नलाग्ने सम्भावना कम हुन्छ भनेर गाइड गरिँदछ। यो साँच्चै हो?
हो। यो चाहिँ अब सामान्य भन्दा पनि अब यस्तो छ, अहिले त प्रायः जस्तो ब्याचलर या मास्टर नै गर्न आउनुहुन्छ। अब पहिला पहिला एक वर्षको डिप्लोमा गर्दा पनि पोस्ट स्टडी वर्क भिजा मिल्थ्यो भने अहिले त्यो सिचुएसन छैन, होइन? अनि अब न्युजिल्यान्डमा सर्टेज चाहिँ कुन फिल्डमा छ र इमिग्रेसन, यो एजुकेसन भनेको नि एउटा एकदमै इकोनोमिक चाहिँ बुस्ट गर्ने चिज हो नि त जुनसुकै कन्ट्रीको लागि पनि। सो ब्याचलर गर्न आउँदाखेरि हजुर कम्तीमा पनि 3 वर्षको कोर्स चाहिँ पढ्नुहुन्छ नि त। सो कन्ट्रीको लागि त एकदमै राम्रो भयो, किनकि बल्क अमाउन्ट पे गरेको हुन्छ ब्याचलर पढ्नको लागि पनि। सो अब डिप्लोमा मात्रै पढ्न आउँदाखेरि that could just be 1 year of course नि त। सो त्यो कुराहरू पनि डेफिनेटली हेर्छ नै इमिग्रेसनले। अब हजुरले भन्नुभएको कुरामा लजिकल प्रोग्रेसन छ कि छैन, हजुरले पहिला के पढ्नु भएको छ र अहिले के रेलेभेन्ट छ कि छैन पढ्नु भएको कोर्सहरू, अलिकति आफूले राम्रोसँग जस्टिफाई गर्न सक्नुपर्छ इमिग्रेसनलाई। अब इभिडेन्स प्रोभाइड गर्न सक्नुपर्छ कि इरेलेभेन्ट नै छ भने चाहिँ किन चाहिँ हजुरले कसरी चाहिँ जेन्युन इन्टेन्सन चाहिँ हजुरको त्यो अर्को डिफ्रेन्ट कोर्स पढ्ने चाहिँ के छ त, इन्टेन्सन के हो, कसरी इन्फ्लुएन्स भयो त भन्नेको जस्तो कुराहरू चाहिँ मेन्सन गर्नुपर्छ हजुरले।
ओके, अर्को यसमा जस्तै पढाइको ग्यापको कुरा पनि आउँछ, जस्तो अब नेपालमा कन्टिन्यू पढाइ नभएर एउटा ब्याचलर सक्यो, बिचमा बस्यो, अरू काम गर्यो, सब केही भयो, 3-4 वर्षको ग्याप, 5-7 वर्षको ग्यापपछि फेरि विदेशमा एप्लाई गर्न खोज्यो भने कलेजले त्यसलाई स्वीकार्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
ग्याप भन्दा पनि अब हजुरले त्यो पिरियड अफ टाइममा चाहिँ केही न केही इम्प्लोइमेन्ट अथवा केही न केही कुरामा इन्गेज भइराख्नु भएको छ कि छैनमा म्याटर गर्छ। हजुरको स्टडी 10 वर्ष पहिला भए पनि केही पनि फरक पर्दैन, तर त्यो बिचमा चाहिँ आफूले कसरी इन्गेज गरिराख्नु भएको छ त, मोस्टली काम गरिराखेको हुनुहुन्छ प्रायः जस्तो चाहिँ होइन, त्यही भएर काम गरिराख्नु भएको छ भने चाहिँ त्यसले केही पनि फरक पर्दैन ग्याप भएर, एज लङ एज हजुरले के चाहिँ केमा चाहिँ इन्गेज भइराख्नु भएको थियो त्यो जस्टिफाई गर्न सक्नुभयो र इभिडेन्स प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ that will be fine.
Okay, अर्को यहाँनिरको कलेजलाई हामीले चुज त गऱ्यौँ होइन, चुज गरेपछि उसले भिसा पनि दिएला, तर त्यो अनुसारको आफूसँग स्किल भएन, गर्न सकिएन भने, त्यो क्षेत्र अनुसार काम पाइएन भने फर्किनु पर्ने अवस्था हुनसक्छ होइन। यहाँ त धेरै खालका कोर्सहरू छन् जुन कोर्स हामीले नेपालमा नपढेका हुनसक्छौँ, पढेका छैनौँ, स्वतः पढ्ने कुरा पनि भएन 11, 12 अथवा ब्याचलरमा, यहाँ त धेरै भेराइटीहरू छन्।
हजुर,
तर त्यो भेराइटी चुज गर्न चाहिँ के गर्नुपर्छ ताकि त्यो पढेपछि उसले त्यहाँ काम पनि पाओस्, उसको भविष्य पनि त्यहाँ सुरक्षित होस्, त्यो कोर्स चाहिँ कसरी उसले चुज गर्न सक्छ?
यस्तो हो, अब कुनै पनि भर्खरै ग्रेजुएट गरेको मान्छेले त्यही नै लेभलको एकदमै हाई स्किल जब पाउँछ भन्ने चाहिँ खासै हुँदैन।
छैन,
अब त्यही भएर चाहिँ सकेसम्म पोस्ट स्टडी वर्क भिजा भएको कोर्सहरू चाहिँ चुज गर्ने आफूले, ताकि हजुरलाई पोस्ट स्टडी वर्क भिजामा त जुनसुकै इम्प्लोयरसँग पनि जहाँसुकै रहेर पनि काम गर्न पाइन्छ।
काम गर्न सकियो।
सो हजुरले त्यही नै लेभलको काम नपाए पनि थोरै अब त्यो लोवर लेभलको कामबाट नै सुरु गर्नुभयो भने बाई the time हजुरको पोस्ट स्टडी कम्प्लिट हुने बेलासम्म त हजुर त्यो लेभलसम्म पुग्न सक्नुहुन्छ नि त। त्यही भएर सकेसम्म पोस्ट स्टडी चाहिँ अलिकति धेरै हुने खालको कोर्स चाहिँ गर्दा बेटर हुन्छ।
नेपालीले कुन कुन कोर्समा आउँदा राम्रो हुन्छ न्युजिल्यान्डमा? 1 2 3 भन्नुपर्दाखेरि 5-7वटा कोर्सको नाम लिँदाखेरि हामीले कुन कोर्समा यहाँ आयो भने चाहिँ हाम्रो ज्ञान अनुसारको, हाम्रो पढाइ अनुसारको अथवा यहाँको रिक्वायरमेन्ट पुरा गर्न सक्छ?
अब हामीले नेपालीले भन्दा पनि जेनरली यहाँ चाहिँ के कुरामा सर्टेज छ भन्नेमा भर पर्छ।
भर पर्छ।
ग्रिन लिस्ट भएको कोर्स भन्छु, सकेसम्म टियर 1 अकुपेसन, टियर 1 अकुपेसन भनेको नर्सहरूको लागि एकदमै राम्रो छ। हजुर नर्सिङ रजिस्ट्रेसन भएपछि अफर पाउनुभयो भने direct straight to residence apply गर्न मिल्छ। नर्सिङ एउटा भयो, अब इभन फार्महरूमा पनि राम्रो छ। अनि हेल्थ केयर सेक्टर त मैले भनिहालेँ, नर्सिङ, इभन हेल्थ केयर प्रोफेसनहरू, अब हेल्थ केयर असिस्टेन्टहरू पनि एकदमै राम्रो छ। ट्रेड कोर्सेसहरू पनि राम्रो छ। धेरै चाहिँ आउनु हुँदैन ट्रेड कोर्स नेपालबाट चाहिँ, तर ट्रेड कोर्स पनि राम्रो छ।
तर समस्या चाहिँ हेल्थ कोर्समा हेल्थ एन्ड वेलबिङ भनेर लेभल 4, 5 गर्न धेरै नेपालीहरू यहाँ आउनु भएको छ, तर उहाँहरूले काम नपाएर फेरि दोहोऱ्याएर अर्को सब्जेक्ट पढ्नुपर्ने अवस्था पनि छ।
हजुर,
त्यसले गर्दा त्यहाँ पनि अलिकति ध्यान चाहिँ दिने हो कि?
ध्यान दिने हो, त्यही नै हो। अब हेल्थ केयर कोर्स प्रायः जस्तो एक वर्षको लागि मात्रै पढ्न आउनुहुन्छ, त्यही भएर त्यो इस्यु छ।
ओके,
नत्र चाहिँ हजुर अब लेभल 4, लेभल 5 अथवा लेभल 7 नै गर्न आउनुभयो भने पनि अरू फिल्डको कम्पेरिजनमा चाहिँ हेल्थ केयर स्टिल अझै राम्रो छ, एकदमै राम्रो छ। अब हामीसँग त डेली बेसिसमा क्लाइन्ट ठोकिनुहुन्छ, उहाँहरूले अब धेरै हुनुहुन्छ लेभल 4 सकेर अर्को लेभल स्टडी गर्ने काम नपाएर, तर त्यही सँगसँगै धेरै नै काम पाएर direct accredited employer work visa apply गर्ने पनि धेरै नै हुनुहुन्छ।
हजुर। आदरणीय दर्शकहरू, हामी यति बेला छौँ आरती गिरीसँग। उहाँ हुनुहुन्छ the white cloud immigration एन्ड एजुकेसन सर्भिस को निर्देशक। र हामीले Pathway to New Zealand program मार्फत हामीले न्युजिल्यान्डमा कसरी सजिलैसँग एक्सेस गर्न सकिन्छ र यहाँ आएपछि आफ्नो भविष्य कसरी बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र हामी यो कुराकानी प्रत्येक विषयवस्तुमा एउटा एउटा विषयवस्तुमा हामी कुराकानी गर्दै जानेछौँ। यहाँहरू हामीसँग रहनुहोला। फेरि मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद।
अहिले स्कलरसिपमा पनि आउन सकिन्छ न्युजिल्यान्डमा, होइन? त्यसको लागि चाहिँ के के छ? स्कलरसिपमै आउनुको लागि, पैसा नतिरिकन आउनुको लागि चाहिँ के गर्नुपर्ने हुन्छ?
यस्तो छ, अब अरू कन्ट्री जस्तो लाइक युएस जस्तो चाहिँ यहाँ स्कलरसिप भनेर एकदमै धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई हुने भन्ने चाहिँ छैन, एकदमै कम नै छ।
छन चाहिँ छ, कम छ।
बेरली सुन्नु भएको होला हजुरले कोही स्कलरसिपमा आएको भनेर, होइन?
पिएचडी गर्न चाहिँ आउनुभएको रहेछ, मैले भेटेको थिएँ एक दुईजना।
हजुर, पिएचडी गर्न त आउनुहुन्छ इन्टरनेसनल स्टुडेन्ट, डोमेस्टिक स्टुडेन्टलाई एउटै नै फी हो, केही डिफ्रेन्स छैन त्यसमा।
ओके,
डोमेस्टिक फी नै लाग्छ इन्टरनेसनल स्टुडेन्टको लागि पनि, त्यही नै हो। आफूले सुपरभाइजरहरू खोज्नु पर्यो, सबै नै आफूले एमजिओस गर्नु पर्यो। पछि भिजाको काम त डेफिनेटली हामीले हेल्प गर्न सकिन्छ, तर आफूले सुपरभाइजर खोज्ने काम आफूले गर्नु पर्यो। तर फीको इन टर्म्स अफ फिज हजुरले को चाहिँ डोमेस्टिक स्टुडेन्टलाई जति लाग्छ इन्टरनेसनल स्टुडेन्टलाई त्यति नै लाग्ने हो। स्कलरसिपको कुरा गर्नुपर्दा अब अरू अरू सब्जेक्टको लागि चाहिँ अलिकता अरू कन्ट्रीभन्दा चाहिँ एकदमै कम नै हुन्छ। अब प्रायः जस्तो कलेजहरूले चाहिँ बरु यो इन्टेकको लागि यति चाहिँ डिस्काउन्ट दिने, यति स्कलरसिप दिने भनेर सर्टेन कोर्सहरूको लागि, सर्टेन इन्टेकको लागि चाहिँ राखेको हुन्छ।
कोटा सर्टेन एमाउन्ट।
अहिले रिसेन्टली आएको भनेको यो मानाकी स्कलरसिप भन्ने चाहिँ आएको छ। त्यो चाहिँ मार्चदेखि स्टार्ट हुन्छ अनि आफूले एप्लाई गर्नुपर्छ। सर्टेन एलिजिबिलिटी रिक्वायरमेन्टहरू छ, हजुरले त्यो मिट गर्नुभयो भने चाहिँ जे होस् मिल्छ आफूलाई।
त्यसबारे केही थप जानकारी छ? अलि बढी जानकारी छ त्यो कोर्सको बारेमा?
त्यही नै हो, अब कुन कोर्सको पढ्न आउनुहुन्छ, कुन कस्तो खालको कलेजमा पढ्न आउनुहुन्छ, आफ्नो ब्याकग्राउन्ड के छ, के स्टडी गर्नुभएको छ र के गर्न आउनुहुन्छ, धेरै फ्याक्टरहरू चाहिँ म्याटर गर्छ। जस्ट मैले जेनरली भन्नुपर्दा चाहिँ त्यहाँ पनि अब सेट गरेको हुन्छ एलिजिबिलिटी क्राइटेरिया भनेर, त्यो हजुरले मिट गर्नुभयो भने चाहिँ पाउनुहुने भयो, मिट भएन भने चाहिँ पाइएन।
त्यो सम्भावना कम भयो।
हजुर हजुर
किन पनि मैले जोडेँ भनेदेखि जस्तै अब लेभल कम लेभल 4 5 5 6 पढ्न आउँदाखेरि त एउटा एक वर्षकै झन्डै 30,000 चाहन्छन् पैसा लाग्छ अहिले भनेको 2 वर्ष 3 वर्ष पढ्नु पऱ्यो भने त 30 3 टाइम गर्दा झन्डै 90,000 चाहनु पर्न जान्छ, होइन?
हजुर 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 हो हो
कस्टले पनि धेरै पर्ने भयो, इन्कम त अब यहाँ त्यही नै देखिन्छ।
हो हजुर।
त्यसले गर्दाखेरि चाहिँ अझ स्कलरसिपको कोर्स पनि छ भनेदेखि चाहिँ भनेर जोडेको मैले।
कोर्स स्पेसिफिकल्ली त्यस्तो होइन, तर डिफ्रेन्ट कलेजहरूले चाहिँ टाइम एन्ड अगेन प्रोभाइड गरिराखेको हुन्छ स्कलरसिप भनेर। फर इक्जाम्पल अहिले हेल्थ केयरकै कोर्सको लागि पनि 2026 इन्टेकको, 2026को इन्टेकहरूको लागि चाहिँ एनजेडएससी कलेजले चाहिँ प्रायः जस्तो 5,000 5,000 डाउन गरेको छ फुल ट्युसन फीमा हो। त्यसरी चाहिँ अलि धेरै नै हुन्छ कलेजहरूको, नत्र अब स्कलरसिप भनेर इन्टरनेसनल स्टुडेन्टको लागि गभर्मेन्टले छुट्टै नै बनाइदिएको हुन्छ, त्यो थ्रु जानुपर्ने हुन्छ। त्यो अब कोर्स सकिसकेर पनि पछि मिल्ने पनि हुन्छ कसैलाई चाहिँ, होइन, त्यस्तो नै हुन्छ। तर प्रायः जस्तो चाहिँ यहाँ कलेज या युनिमा नै डिपेन्ड गर्छ, हल्का डिस्काउन्ट अथवा स्कलरसिप त्यसरी नै कुनै इन्टेकको लागि अथवा कुनै कोर्सको लागि प्रोभाइड गर्ने भनेर।
तर धेरै जस्तो बाहिरबाट आउने विद्यार्थीहरूको लागि त त्यति धेरै स्कलरसिप अथवा डिस्काउन्ट गरेको देखिँदैन, देखिन्छ?
हजुर, छैन, देखिँदैन।
किन त्यस्तो हुन्छ?
अब किन भन्नु भन्दा पनि
के लाग्छ त्यो चाहिँ? अब सिधै आफ्नो भएको भए पो यो कारणले भनेर भन्न सक्ने कुरा भयो, होइन?
हजुर हजुर, अब मेन भनेको डेफिनेटली स्कलरसिप, अब like I said initially, student भनेको पनि इकोनोमी बुस्ट फ्याक्टर नै हो, होइन?
उसमा यो पैसा त कमाउनु पाउनु पऱ्यो।
त्यही भएर चाहिँ गभर्मेन्टको लागि स्कलरसिप धेरै दिएर इन्टरनेसनल स्टुडेन्टको लागि आउने त होइन।
तर कतिपयमा मैले कुरा काटेँ हजुरको, कतिपयलाई के पनि भनेको छैन, यदि राम्रो पढिस् भने त विदेशमा स्कलरसिपमा पढ्न जान पाउँछस्, ठुल्ठुलो देशमा पढ्न जान्छस् भन्ने हुन्छ। त्यसले गर्दा मार्किङ सिस्टम पनि हेरिन्छ भन्ने पनि हुन्छ। जस्तै आइएल्ट्समा राम्रो नम्बर आयो भने, नेपालमा इङ्ग्लिसमा अथवा अन्य सब्जेक्टमा एकदम राम्रो राम्रो स्ट्यान्डर्ड्सको नम्बर छ भनेदेखि एप्लाई गर्दाखेरि हुने सम्भावना पनि छ नि, होइन? नभएको त होइन नि।
हजुर, अब कन्ट्री वाइज पनि फरक पर्छ, तर न्युजिल्यान्डमा त्यति धेरै छ चाहिँ भन्दिनँ म। मेरो एक्सपिरियन्सको हिसाबले जुन सुनिन्छ, जुन देखिन्छ, जुन पढेर थाहा पाइन्छ, त्यो कम्पेरिजन टु अदर कन्ट्रिज अलिकति कम नै छ जस्तो लाग्छ।
ओके, अब हामी अलिकति कुरा गरौँ, फाइनेन्सियली कुरा गरौँ। धेरै को भिसा अनसक्सेस हुने मेन कारण भनेको फाइनेन्समा देखिन्छ।
हजुर
यो कारणले गर्दा तेरो रिक्वायरमेन्ट पुरा भएन, तैँले कलेजको फी तिर्न सक्दैनस्, तँ यहाँ बसेर खान सक्दैन, खाने पैसा तँसँग हुँदैन भन्ने खालको हुन्छ।
हजुर।
त्यसको तयारी कहिलेबाट गर्न थाल्नुपर्छ? यदि म विद्यार्थी भएँ, म विदेश जान चाहेँ भने मैले त्यो फाइनेन्सियली ब्याकग्राउन्ड चाहिँ स्ट्रङ बनाउन कहिलेबाट भूमिका खेल्न थाल्नुपर्ने हुन्छ?
अब हजुरको जसरी पनि यो पढाइसकेपछि चाहिँ म विदेश नै जाने हो भन्ने छ भने चाहिँ एक वर्ष एक डेढ वर्षदेखि नै वेल प्रिपेयर हुन चाहिँ जरुरी छ। अब फिनान्सियल पार्टमा इमिग्रेसनले हेर्ने भनेको डेफिनेटली कसैले स्टडी गर्न आउँदैछ भने बल्क अमाउन्ट नै हुन्छ, ट्युसन फी पे गर्नुपर्ने, लिभिङ एक्सपेन्सेस सो गर्नुपर्ने $20,000 हुन्छ पर इयर होइन। प्रायः जस्तो अब मास्टर डिग्री 18 मन्थ्सको हुन्छ भने ब्याचलर डिग्री 3 वर्षको हुन्छ प्रायः जस्तो न्युजिल्यान्डमा चाहिँ। सो त्यो भनेको त एकदमै लङ टर्म कमिटमेन्ट नै हो नि त एउटा स्टडीको लागि चाहिँ होइन। आफ्नो करियर, आफ्नो स्टडी कुनै प्लान गरिँदैछ भने पहिल्यैदेखि सोचिन्छ, फिनान्सियली प्लान गरिन्छ, के कस्तो छ आफ्नो इन्कम, फ्यामिलीको इन्कम, सबै कुराहरू त्यो एनालाइज गरिन्छ। सो किन लाइक हजुरले भने जस्तै फाइनेन्सियल पार्ट एकदमै इम्पोर्टेन्ट भएको हुनाले कम्तीमा नै एक वर्ष जस्तो अघिदेखि चाहिँ अलिकति माइन्डफुल हुन जरुरी छ। अनि त्यही अनुसार इमिग्रेसनले के के हेर्छ, इन्कम स्रोतहरू के के छ, अब त्यो अनुसारले हजुरले गरिराख्नु भएको छ कि छैन भन्ने कुराहरू चाहिँ अलिकति पहिल्यैदेखि नै मेन्टेन गर्नुभयो भने बाई the time हजुरले आफ्नो स्टडी कम्प्लिट गरेर एप्लाई गर्ने टाइमसँग चाहिँ अलिकति जस स्ट्रङ हुन जान्छ फिनान्सियल डकुमेन्टहरू।
मानव एउटा शिक्षकको छोरा चाहिँ विदेशमा पढ्न जान मन लाग्यो, पढ्न पठाउँदैछ भने त्यो शिक्षकले आफ्नो फाइनेन्सियल स्ट्रङ बनाउनु लागि चाहिँ के के गर्नुपर्ने हुन्छ? उसको मेन स्यालेरी भयो, महिनामा 30-40 हजार कति स्यालेरी होला होइन, त्यो स्यालेरी बाहेक उसको अरू इन्कमहरू कमै हुन्छ, अथवा घरेलु छ भने घरेलुको आम्दानीहरू हुनसक्ला, कृषिको आम्दानी हुनसक्ला।
हजुर हजुर,
त्यसमा कसरी ब्याङ्कमा डिपोजिट गर्न थाल्नुपर्ने हुन्छ, त्यसको अलिकति क्राइटेरिया चाहिँ बताइदिनु त, प्रक्रियाहरू।
यस्तो हो, फन्ड्सकै लागि डिफ्रेन्ट तरिकाले आफूले फन्ड्स सो गर्न सकिन्छ होइन। सेभिङ मात्रै is not the only way.
Okay,
Saving भयो एउटा, अनि अर्को भनेको एजुकेसन लोन भयो, अनि अर्को भनेको हजुरको यहाँ कोही रिलेटिभ्स, फ्रेन्ड्स अथवा फ्यामिली कोही न्युजिल्यान्ड सिटिजन रेजिडेन्ट हुनुहुन्छ भने स्पोन्सर गर्न मिल्छ। सो तिन चार तरिकाले चाहिँ फिनान्सियल सपोर्ट आफ्नो स्टडीको लागि, लिभिङ एक्सपेन्सेसको लागि प्रोभाइड गर्न मिल्छ। सो एजुकेसन लोनको लागि फर्स्टदेखि नै कुरा गरौँ। एजुकेसन लोनको लागि मेन भनेको ब्याङ्कले हेर्ने कुरा हो। नबिल, एसबिआई र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ, ब्याङ्क मात्रै नै एक्सेप्ट गर्छ इमिग्रेसन न्युजिल्यान्डले। सो त्यो ब्याङ्कबाट लेख्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ इन्कम स्रोत हेरेर अब कोल्याट्रल राख्नुपर्छ, प्रोपर्टीको एगेन्स्टमा चाहिँ हजुरले लोन लिनुपर्छ न्युजिल्यान्डको लागि चाहिँ। सो त्यो लेख्दाखेरि चाहिँ डेफिनेटली ब्याङ्कले जे जे स्रोतहरू इभिडेन्स मागेको हुन्छ इमिग्रेसनलाई पनि त्यही नै प्रोभाइड गर्नुपर्ने हो, इन्कम स्रोतहरू के के छ भनेर। अब फर इक्जाम्पल हजुरको 40 लाखको लोन लिँदै हुनुहुन्छ भने चाहिँ ब्याङ्कले असेस गर्ने कुरा हो नि त, क्षमता तिर्न सक्ने क्षमता यो मान्छेको इन्कम अनुसार चाहिँ फ्यामिलीको इन्कम अनुसार छ कि छैन भनेर ब्याङ्कले असेस गर्ने कुरा भयो, त्यही अनुसार ब्याङ्कले लोन दिने कुरा भयो नि त। सो त्यही नै इभिडेन्सहरू चाहिँ इमिग्रेसन न्युजिल्यान्डलाई प्रोभाइड गर्ने हो आफूले।
भनेपछि ब्याङ्कले जे जे डकुमेन्ट माग्छ प्यारेन्ट्ससँग, त्यही डकुमेन्ट चाहिँ ब्याङ्कले इमिग्रेसनले पठाउँछ भनेर मैले बुझेँ भने हुन्छ?
हजुर, ब्याङ्कले पठाउने चाहिँ होइन, तर अब हामीले भिजा सबमिट गर्दाखेरि, फाइल गर्दाखेरि चाहिँ प्रोभाइड गर्नु पर्यो। त्यही नै भन्दा पनि अब डिफ्रेन्ट वेबाट अब कसरी चाहिँ आम्दानीहरू भइरहेको छ, अब त्यही नै पे स्लिपहरूदेखि लिएर लेटरले मात्रै काम गर्दैन।
ओके, भनेपछि ब्याङ्कको मात्र लेटरले काम गरेन होइन?
इन्कम सोर्स हजुरको कता कताबाट कसरी चाहिँ इन्कम आएको छ त यो स्टडीको लागि, कसरी हजुरले लोन पे गर्नुहुन्छ त्यो पनि इभिडेन्स प्रोभाइड गर्नुपर्छ। त्यो भयो एजुकेसन लोनको। अर्को भनेको सेभिङ्स। हजुरले सेभिङ्स गर्नुहुन्छ भने कम्तीमा पनि 3 महिना चाहिँ पुरानो हुनुपर्छ सेभिङ्स चाहिँ। अझ नेपाल, इन्डिया, श्रीलङ्का जस्तो कन्ट्रीको लागि चाहिँ अब 6 महिनाको पनि रिक्वेस्ट रिकमेन्ड चाहिँ 6 महिनाको गर्छ भनौँ न।
माग्छ।
अनि इन्कम सोर्स पनि के हो भनेर सोध्न चाहिँ सक्छ, कसरी कहाँबाट आयो त यो बल्क मनी भनेर सोध्न चाहिँ सक्छ। सेभिङ गर्नुहुन्छ भने कम्तीमा पनि यति 3 महिना चाहिँ कम्तीमा पनि लिस्ट चाहिँ 3 महिना पुरानो हुनुपर्छ।
कतिचोटि कति एमाउन्ट सेभ गर्नु सकिन्छ एकपटकमा?
कति अमाउन्ट सेभ गर्न सकिन्छ भन्दा पनि
जस्तै ऊ आउनु अब 40 लाखको लोनमा यता आउनु पर्यो, उसले अब 20 लाख अथवा 30 लाख जति कति छ पैसा ब्याङ्कमा देखाउने भयो, क्यास पैसा सो गर्ने भयो। त्यो हुँदाखेरि 3 महिना मात्रै भयो भने उसले त महिनामा सेभ गरेर भएन, महिनामा झन्डै 5-7 लाखभन्दा बढी नै सेभ गर्नुपर्ने भयो।
होइन? त्यो हुँदाखेरि चाहिँ कसरी कति एमाउन्टसम्म उसले सेभ गर्न सक्छ वान टाइममा?
यस्तो हो, I think यहाँ मिक्सअप भयो जस्तो लाग्यो मलाई कुरा चाहिँ। एजुकेसन लोन छुट्टै नै पार्ट भयो है।
ओके ओके
सो यो सेभिङ भनेको त 3 महिना पुरानो आफ्नो ब्याङ्क एकाउन्टमा अथवा आफ्नो इमिडिएट फ्यामिली मेम्बरको नाममा चाहिँ भएको चाहिँ प्रोभाइड गर्न सकिन्छ। फ्यामिली मेम्बरकोमा हुनुहुन्छ भने फिनान्सियल ग्यारेन्टर भनेर भन्छ, कसले चाहिँ आफ्नो ग्यारेन्टी लेख्छ त एजुकेसनको लागि, आफ्नो यहाँको एजुकेसनको लागि भनेर। सो त्यो चाहिँ 3 महिना पुरानो हुनु पर्यो। यति यति अमाउन्ट गरेर डिपोजिट गर्ने भन्ने हुँदैन। हजुरले बल्क अमाउन्ट गर्नुहुन्छ भने फर इक्जाम्पल कसैको प्रपर्टी बेचेर पैसा आएको छ भने बल्क अमाउन्ट 50-60 लाख डिपोजिट गर्न मिल्यो मजाले, केही फरक भएन, फरक परेन।
भन्ने हुँदैन, गर्न पाए।
तर हजुरले त्यो पनि इभिडेन्स त ल्यान्ड सेल अग्रिमेन्टहरू वा ओनरसिप did ओनरसिपहरू सबै कुरा हुन्छ नि त, त्यो प्रोभाइड गर्न सकियो, त्यो इभिडेन्स प्रोभाइड गर्न सकियो।
ओके, अर्को मैले फेरि यसमा थप्न चाहेँ, सेभिङ त भयो, अब ऊ आउँदाखेरि इन्कम सोर्स देखाउँदाखेरि मम्मीको ड्याडीको त स्वाभाविकै हुने भयो, त्योभन्दा बाहेक विद्यार्थी विदेश आउन चाहने विद्यार्थीले कसको इन्कम सोर्स देखाउन सक्छ उसको फ्यामिलीको?
आफ्नो इमिडिएट फ्यामिली मात्रै हुनुपर्छ भन्ने पनि होइन। अब फिनान्सियल ग्यारेन्टर चाहिँ एकजना नै हो हुनुपर्ने पाउने भनेको चाहिँ न्युजिल्यान्डको लागि, तर इन्कम सोर्स देखाउन चाहिँ आफ्नो इमिडिएट फ्यामिली या सिब्लिङ्सहरूको भयो अथवा इनलजहरूको पनि देखाउन मिल्यो।
त्यसले पनि प्रब्लम भएन।
हजुर
यदि त्यही फ्यामिलीमा मेम्बर बाहिर छ भने अथवा सम्बन्धित यही न्युजिल्यान्डमै छ भनेदेखि चाहिँ उसलाई अझ सजिलो भयो इन्कम सोर्स देखाउने,
हजुर, सजिलो भयो भन्दा पनि अब इन्कमको अब क्रेडिबल सोर्स प्रुफ गर्नको लागि चाहिँ अब सजिलो भयो भनौँ न, इमिग्रेसनलाई भेरिफाई गर्नको लागि चाहिँ जेन्युन हो कि होइन भन्ने हिसाबले।
भेरिफाई गर्नको लागि चाहिँ। ओके, अब यी सबै भयो। अब एप्लिकेसन तयार गर्नको लागि चाहिँ एउटा उसँग चाहिने भनेको क्वालिफिकेसन भयो, नेपालमा भएको क्वालिफिकेसन भयो, अनि इन्कम सोर्सको डकुमेन्टहरू भयो, यहाँबाट कलेजले पठाएको अफर लेटर भयो, होइन? त्योभन्दा बाहेक के के चाहिन्छ?
त्योभन्दा बाहेक अब हजुर गुड क्यारेक्टरको हुनुपर्छ भनेको अब केही कन्भिक्सनहरू हुनु हुँदैन, पुलिस क्लियरेन्स सर्टिफिकेटहरू प्रोभाइड गर्नुपर्छ हजुर आफ्नो कन्ट्री अफ सिटिजनसिप र अरू 17 वर्षभन्दा बाहिर, 17 वर्षभन्दा पछि चाहिँ 5 वर्षभन्दा बढी चाहिँ जुन कन्ट्रीमा बस्नु भएको छ पुलिस क्लियरेन्स सर्टिफिकेटहरू सब्मिट गर्न पर्न सक्छ। डिपेन्ड्स हजुरको ड्युरेसन, कोर्स ड्युरेसन कति छ। 2 वर्षभन्दा बढी छ भने जरुरी हुने हो, 2 वर्षभन्दा कम छ भने जरुरी हुँदैन। पछि यहाँ आएर एक्सटेन्ड गर्दाखेरि प्रोभाइड गर्दा पनि हुन्छ। हेल्थ पनि इम्पोर्टेन्ट हो, एक्सेप्टेबल स्ट्यान्डर्ड अफ हेल्थ हुनुपर्छ, त्यो भयो। अब अरू भनेको फिनान्सियल पार्ट भइहाल्यो हजुरले भन्नुभएको, क्वालिफिकेसन सबै कुराहरू। अब एसओपी एकदमै इम्पोर्टेन्ट कुरा भनेको किन न्युजिल्यान्ड पढ्न जाँदैछु, किन चाहिँ त्यो कलेज चुज गर्दैछु, आफ्नो फ्युचर प्लान के छ, ग्याप पिरियड छ भने त्यसलाई कभर गरेर इभिडेन्सहरू किन ग्याप पिरियड के गर्नुभयो भन्ने जस्तो कुराहरू चाहिँ प्रोभाइड गर्नुपर्छ।
क्लियरेन्स सर्टिफिकेट, जस्तो पुलिस सर्टिफिकेट कुरा गरौँ, यदि पढ्दाखेरि अब कहिलेकाहीँ झगडासगडा परेको हुन्छ, कलेज बङ्क भएर कलेजबाट निकालेको हुनसक्छ, ती त बेग्लै पाटो भए भनेको क्राइम गरेको मात्रै हुनु भएन, बाँकी रहेको जे भए पनि भयो, होइन?
कन्भिक्सन हुनु भएन मेनली। हजुर
पुलिसकोमा गएर यस्तो यस्तो छ भन्ने खालको हुनु भएन, त्योभन्दा बाँकी जे भए पनि फरक परेन, पढ्न आउनु चाहिँ हुनु पर्यो।
हजुर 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 हजुर,
ओके, अर्को हामी अघि हेल्थको कुरा गऱ्यौँ। पढ्दाखेरि नर्मली स्टुडेन्ट आउँदाखेरि सामान्य चेकअप मात्रै गरेर आउँदा पनि हुन्छ, हुन्थ्यो पहिला, अहिले पनि त्यही छ कि चेन्ज भयो?
त्यही नै छ। जेनरल मेडिकल हजुरले प्रोभाइड गर्नुपर्ने भनेको चाहिँ चेस्ट एक्सरे मात्रै नै प्रोभाइड गर्नुपर्छ स्टुडेन्टको लागि, किनकि मेडिकल इन्सुरेन्स चाहिँ कम्पलसरी हुने भएको हुनाले चाहिँ हजुरले जेनरल मेडिकल चाहिँ गर्नु पर्दैन। चेस्ट एक्सरे पहिला पनि त्यही नै थियो, अहिले पनि त्यही नै हो।
यदि विद्यार्थी त्यति मात्र गरेर आउँदा भयो कि फुल चेकअप गरेर आउँदा नै राम्रो हुन्छ, के सजेसन दिनुहुन्छ?
जरुरी छैन छन चाहिँ स्टुडेन्ट भिजा एप्लिकेसनकै लागि चाहिँ एक्सरे मात्रै नै गरेर आउँदा हुन्छ।
वर्क भिसामा चाहिँ सबै गर्नु पर्यो फेरि।
वर्क भिजामा चाहिँ रिक्वायरमेन्ट नै सबै नै गर्ने रिक्वायरमेन्ट नै हो।
अब त्यो सँगसँगै विद्यार्थीले आफ्नो फ्यामिलीले पनि लिएर आउनु सक्, पार्टनर लिएर आउनु पऱ्यो भनेदेखि चाहिँ त्यसको बारेमा अलिकति थप बताइदिनु त।
फ्यामिलीलाई लिएर आउन अब जुनसुकै स्टडी गरे पनि फ्यामिलीलाई लिएर आउनको लागि केही पनि रेस्ट्रिक्सन चाहिँ छैन, तर कुन भिजामा लिएर आउन मिल्छ भन्ने चाहिँ क्वेसन मार्क हो होइन। जुनसुकै स्टडी गरे पनि भिजिट भिजामा चाहिँ आफ्नो फ्यामिलीलाई लिएर आउन मिलि नै हाल्यो। तर वर्क भिजामा लिएर आउन खोज्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई वर्क भिजामा लिएर आउन चाहनुहुन्छ भने चाहिँ हजुरले लेभल 7 अर अबोभ भएको ग्रिन लिस्टमा भएको कोर्स गर्नु पर्यो, कि चाहिँ मास्टर्स र पिएचडी लेभल अफ क्वालिफिकेसन गर्नु पर्यो वर्क भिजाको लागि, पार्टनरको वर्क भिजाको लागि। अनि फ्यामिली आफ्नो बच्चा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सपोर्ट गर्नको लागि एज अ डिपेन्डेन्ट चाइल्ड।
त्यो चाहिँ पैसा देखाउनु पर्ने हुन्छ के पर्दैन त्यसको लागि?
स्टुडेन्टको पार्टनरले चाहिँ 4200 देखाउनु पर्ने हुन्छ भिजा एप्लाई गर्दाखेरि, वर्क भिजा अप्लाई गर्दाखेरि।
अरू केही देखाउनु पर्दैन?
पर्दैन।
ओके। अर्को चाहिँ भिसा कन्डिसन कुराहरू पनि अलिकति बेला बेलामा आइरहन्छ होइन, भिसा कन्डिसनतिर यस्तो छ, यसरी जानुपर्ने छ भन्ने छ, त्यसबारेमा चाहिँ खास के के हुनसक्छ?
हजुर। भिजा कन्डिसन अब थरी थरी भिजा क्याटेगोरीको लागि थरी थरी भिजा कन्डिसन नै हुन्छ। अब पार्टनरकै कुरा गरिरहेको थियौँ हामीले, partner of a student work visa apply गर्नुभयो भने चाहिँ ओपन नै भएर आउँछ, कुनै पनि रेस्ट्रिक्सन हुँदैन त्यसमा चाहिँ। अब स्टुडेन्ट भिजामा चाहिँ डेफिनेटली रेस्ट्रिक्सन हुने नै भयो, हजुरले म्याक्सिमम् 25 आवर्स गर्न पाउनुहुन्छ अनि समर भेकेसन ब्रेकमा चाहिँ फुल टाइम गर्न पाउनुहुन्छ। त्यो कन्डिसन आफ्नो भिजा कपीमा लेखेको हुन्छ। अब एक्रेडिटेड इम्प्लोयर वर्क भिजा त्यो भनेको चाहिँ इम्प्लोयर स्पेसिफिक वर्क भिजा हो, त्यही भएर हजुरले जुन हजुरको भिजा कपीमा मेन्सन भएको इम्प्लोयर छ त्यही नैसँग मात्रै काम गर्न पाउनुहुन्छ अनि त्यति नै पे रेट हुनुपर्छ हजुरको कतिमा भिजा लागेको छ। र अनि अर्को भनेको आवर्स, अब फुल टाइम कम्तीमा पनि 30 आवर्स अ विक चाहिँ गर्नुपर्ने भन्ने हुन्छ एक्रेडिटेड इम्प्लोयर वर्क भिजाको लागि। अब आफ्नो इम्प्लोइमेन्ट कन्डिसनहरू के कस्तो लेखेको छ त्यो अनुसार एडहेर हुनु पर्यो आफू चाहिँ। अरू भनेको partnership based visa, partner of accredited employer work भिजाको लागि पनि अहिले अब ओपन वर्क भिजा नै छ, हजुरले वर्क भिजा सपोर्ट गर्न सक्नुहुन्छ, इलिजिबल हुनुहुन्छ आफ्नो पार्टनरलाई भने।
आफ्नो बच्चा पनि ल्याउनु पाउँछ है, बच्चालाई यहाँको डोमेस्टिक सोसरा नै फ्री पढाइ हुन्छ नि होइन वर्क भिसामा आउँदाखेरि चाहिँ।
हजुर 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 हजुर
अर्को वर्क भिसामै आउँदाखेरि चाहिँ के पनि समस्या देखिन सक्छ भने अब धेरै यदि राम्रै जेन्युन कम्पनी भयो भने त उनीहरूले लगायो भने त प्रब्लम भएन, होइन भने कतिपय कम्पनीले चाहिँ पेपरमा वर्क भिसा हुन्छ तर व्यवहारमा वर्क भिसा नभएको अवस्था पनि धेरै देखिन्छ, धेरै छ।
हजुर हजुर।
त्यसबाट सेभ हुन र फर्दर जोगिनको लागि चाहिँ के गर्नुपर्ने हुनसक्ला?
जोगिनको लागि अब त्यही नै हो। अब कति त्यही त हजुरले भने जस्तै देखि नै रहेको हुन्छ, एकदमै धेरै नै छ यो चाहिँ। अब इम्प्लोयर एक्सप्लोइटेसन को कुरा गर्नु पर्दाखेरि अब कन्ट्र्याक्टमा 40 घन्टा अथवा 35 घन्टा हुन्छ, तर 70 घन्टा 80 घन्टा गरिराख्नु भएको हुन्छ। त्यही नै हो, अब इम्प्लोयरसँग आफूले कुरा राख्नु पर्यो मेन भनेको त होइन, म्युचुअल अग्रिमेन्टमै।
राख्दाखेरि फेरि भिसै नदिने हुने सम्भावना हुनसक्छ होइन,
हजुर हो, त्यो भयो भने अलिकति आफू स्किल हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो। अब त्यो चाहिँ टाइमले पनि सिकाउने कुरा हो, आफ्नो एक्सपिरियन्स भएपछि। अब यहाँ मेन भनेको कम्युनिटीमा पनि अलिकता इन्गेज हुने, अब आफूलाई त्यस्तो पर्यो भने हेल्प माग्न नडराउने। अब आफूलाई आफू एक्सप्लोइटेसन नै भइएको छ भने एक्सप्लोइटेसन भिजा पनि मिल्छ। हजुर काम गर्न आउनु भएको छ र हजुरलाई त्यस्तो काममा त्यस्तो भएको छ भने 6 महिनाको एक्सप्लोइटेसन वर्क भिजा मिल्छ। त्यो भनेको ओपन वर्क भिजा हो, हजुरले जुनसुकै इम्प्लोयरसँग पनि काम गर्न सक्नुहुन्छ, जहाँसुकै न्युजिल्यान्डभरि जहाँसुकै रहेर, अनि त्यहीँबाट सपोर्ट मिल्यो भने फर्दर फेरि वर्क भिजा आफूले अथवा कुनै अरू भिजा अप्लाई गर्न सक्नुहुन्छ।
तर मिल्ने सम्भावना धेरै थोरै देखा भएर मान्छेहरू बाहिर खुलेर आउँदैनन्, किनभने 6 महिनापछि त केही त फर्किनु पर्यो, स्वदेशमै फर्किनु पर्यो।
हजुर हो हो हजुर हजुर हजुर
अब होइन भने होइन प्रभु मैले गल्ती गरेछु हजुरले माफ गर्नु होला भनेर त्यही जानुपर्ने हुनसक्छ।
हजुर हजुर। अलिकता हाम्रो कम्युनिटीमा चाहिँ अलिकति बाध्यता भनौँ, अब सकेसम्म यहीँ नै बसेर काम गरौँ, अलिकति केही न केही सिकिन्छ नेपालमा भन्दा, अनि आफ्नो फ्यामिलीहरू ल्याउन सकिन्छ, बच्चाहरूको फ्युचर सेक्योर हुन्छ भन्ने जस्तो मैले पनि सुनेको होइन, त्यही नै सोचाइ हुन्छ। अनि केही भन्दाखेरि चाहिँ धेरै डराउने भनेको चाहिँ अब म फर्केर नै जानुपर्छ, मलाई यहाँबाट रिपोर्ट गरिदिन्छ, मेरो काम हुँदैन, म बिचल्ली हुन्छु, मेरो परिवारको बिचल्ली हुन्छ भन्ने कुराले चाहिँ अलिकति डराउनु भएको चाहिँ देख्छु मैले जियोस् प्रायः जस्तो।
टु बी अनेस्ट भन्नुपर्दा यहाँ सिक्ने भन्दाखेरि पनि मेरो बच्चाको भविष्य राम्रो हुन्छ कि भनेर यहाँ आउन नै खोज्ने हो, नजान खोज्ने हो होइन।
हजुर हो हो प्रायः जस्तो। हजुर हो
सिक्न त अब यहाँ एकदम लो लेभलको काम गर्नुपर्ने हुन्छ, किन सिकेर त्यहाँबाट होइन।
हो हजुर हो हो
हामी अलिकति बहक्यौँ यो एक्सप्लोइटेसनको कुरा गर्दाखेरि अलिकति स्टुडेन्टको पनि एक्सप्लोइटेसनको कुराहरू बेला बेलामा आउने गर्छ।
हजुर हजुर
नेपालबाट एउटा पढ्न आउने तर यहाँ आएपछि त्यो विषयको पढाइ नै नआउने होइन।
हजुर
कलेज पनि धेरै विद्यार्थी छ भने कलेजको पनि सानो एउटा कोठामा एउटा सानो घरमा सीमित बस्न पर्ने अवस्था हुनसक्छ।
हजुर
त्यसले गर्दा विद्यार्थीले पढ्न बेला काम कहाँ आएछु भनेर फसे जस्तो पनि धेरै भएको छ।
हजुर हजुर।
योभन्दा अगाडि एउटा घटना पनि आएको थियो है। त्यसबाट जोगिन चाहिँ के गर्नु पर्ला त? फेरि कुरा पहिलामै गयो हामी,
त्यसबाट जोगिन अघि पहिला हामीले कुरा गरे जस्तै
त्यहीँ गयौँ।
अलिकति राम्रो कलेजमा आउने।
अब भइसक्यो, ऊ आइसक्यो होइन, अब यहाँ फसिसक्यो, अब त्यसपछि बस्ने उपाय चाहिँ के हुनसक्छ त होइन?
हजुर हजुर हजुर
ऊ फसिसक्यो, अब आएर फसिसक्यो, तर बस्न पनि एउटा ठाउँ त होला नि त कतै न कतै।
हजुर हजुर। अब यस्तो हो, बच्न भन्दा पनि अब आफूले के के चाहिँ प्रब्लम छ, आफूले एउटा कोर्स भनेर आएको छ, कलेजले प्रोभाइड नै गरेन त्यो कोर्स भने त अब अलिकति प्रोफेसनल हेल्प लिने, अरू कुनै कलेज खोज्नु पर्यो अनि फेरि भिजा एप्लाई गर्नु पर्यो, चेन्ज गर्नको लागि, कलेज चेन्ज गर्नको लागि, कोर्स चेन्ज गर्नको लागि अप्लाई गर्नु पर्यो। अर्को
भिसा लाग्ने सम्भावना कति हुन्छ त्यस्तो बेलामा?
आफ्नो फल्ट छैन, आफू एउटा कोर्स गर्नको लागि आउनु भएको हो र कलेजमा त्यो कोर्स नै अभाइलेबल छैन भने त मेरो त केही फल्ट भएन नि त एज अ स्टुडेन्ट। त्यही भएर चान्सेस हुन्छ, राम्रै चान्सेस हुन्छ।
ओके,
हामीले गरिएको छ। रिसेन्टली पनि उहाँ चाहिँ क्राइस्ट चर्चको एउटा कलेजमा आउनु भएको थियो एउटा स्टुडेन्ट क्राइस्ट चर्चमा पढ्नको लागि। क्राइस्ट चर्चमा अभाइलेबल नै नभएर उनीहरूले चाहिँ अकल्यान्डमा मात्रै अभाइलेबल छ भनेर भन्ने जस्तो कुरा गरेपछि अब फेरि अब भेरिएसन गरेर उहाँको चाहिँ भिजा जे होस् हामीले अप्रुभ गरेको थियौँ।
हजुर, त्यो त कलेजमा त ट्रान्सफर गर्नु पर्यो होइन, फर्दर त केही पनि गर्नु परेन नि त, नयाँ कलेजै जानु परेन नि होइन?
हजुर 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 हजुर। तर कलेज क्लोज भएर अथवा त्यो कोर्स नै त्यो इन्टेकको लागि प्रोभाइड नगरेर अर्कै कलेजमा गएर पनि it is possible.
Okay,
हजुर।
अब अर्को पढ्न आइसक्यो, यहाँ पढाइ पनि सकियो, उसले पाउनु पर्ने 3 वर्षको, अहिले 3 वर्षको छ, 3 वर्षको भिसा पनि पोस्ट वर्क भिसा पनि पायो होइन, तर जब पाएन, रिलेटेड जब पाएन भने त्यो बेलामा के गर्ने? अर्को पढ्ने अथवा घर जाने, दुईवटा विकल्प हुन्छ।
हजुर।
त्यो विद्यार्थीलाई के सजेसन गर्नुहुन्छ?
त्यो चाहिँ विद्यार्थीको आफ्नो इन्टेन्सन के छ, के गर्न चाहन्छु। वेल, म यति यो पढाइ चाहिँ मेरो सकियो, म अब नेपालमै गएर केही गर्न चाहन्छु, मैले अलिअलि एक्सपिरियन्स पनि गेन गरेँ भन्ने खालको हुनुहुन्छ कि त्यो आफूमा भर पर्ने कुरा हो होइन। अब आफ्नो के छ, आफूले गर्न चाहनु भएको के छ, हामीले त त्यही नै सजेस्ट गर्ने हो। यो गर उ गर भनेर भन्नुभन्दा पनि यो गर्दा बेटर हुन्छ, आफ्नो गर्न चाहेको कुरा के छ। फर इक्जाम्पल कसैलाई ओके म यहीँ नै बस्न चाहन्छु तर मेरो अप्सन के के छ त भनेर भन्नुहुन्छ भने त्यही अनुसार गाइड गरिन्छ। म यहाँ बसेँ केही पनि छैन, म फर्केर जानु पर्छ भन्नेलाई अब ओके भन्ने त्यस्तो हुन्छ। अब यहीँ बस्न चाहने हो कि फर्दर स्टडी गर्न चाहनुहुन्छ कि फन्डिङहरूको के कस्तो सिचुएसन छ, पढाइमा खर्च गर्न सक्ने, त्यो धेरै कुराहरू म्याटर गर्छ। अब सबै सिचुएसन एउटै हुन्छ भन्ने छैन, उहाँहरूको सिचुएसन सबै खोतालेर चाहिँ अनि फर्दर गाइड गर्ने कुरा चाहिँ काम चाहिँ हाम्रो भयो।
प्रोसेसिङ कति टाइम लाग्छ भिसा प्रोसेसिङ स्टुडेन्टको?
स्टुडेन्टको अहिले चाहिँ थोरै लामो नै छ, सरी थोरै पानी खान्छु। अहिले चाहिँ because यो होलिडे पिरियडले गर्दाखेरि चाहिँ थोरै लम्बेको छ, एप्लिकेसनहरू धेरै नै ब्याकलग भएको हुनाले। नर्मली स्टुडेन्ट भिजा अफसोरबाट लाग्ने भनेको 2 महिना 2.5 महिना जस्तो नै हो लाग्ने भनेको। अहिले एकदमै यो चाहिँ एकदमै पिक पिरियड नै गनिन्छ, त्यही भएर टाइम एन्ड अगेन इमिग्रेसन न्युजिल्यान्डले चाहिँ अनाउन्स गरिराखेको छ, सबैलाई भनिराखेको छ कि अफसरबाट सबमिट गर्दै हुनुहुन्छ एप्लिकेसन भने चाहिँ कम्तीमा नि 3 मन्थ्स प्रायर चाहिँ एप्लिकेसन सबमिट गर्ने भनेर।
अगाडि नै गर्नु।
हजुर
यहाँ अब एडभाइजर पनि हुनुहुन्छ होइन, एजुकेसन सर्भिस प्रोभाइडर पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ, दुइटै हातमा लड्डु लिएर बस्नु भएको छ होइन।
हजुर।
यसको कस्ट चाहिँ के लाग्छ, कति लाग्छ
कस्ट भन्नाले स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरिको, अब अप्लाई गर्दाखेरिको स्टुडेन्ट भिजाको प्राय जस्तो चाहिँ किनकि अब त्यो हामीले क्लाइन्टलाई पनि खुलाएर नै भनिन्छ, अफकोर्स जुनै पनि एजुकेसन एजेन्टहरूलाई चाहिँ कुनै पनि कलेजसँग हजुर डाइरेक्ट एजेन्ट हुनुहुन्छ भने कमिसन मिल्छ आफूलाई, त्यही भएर नै प्राय जस्तो चाहिँ फ्रीमा नै गरिन्छ स्टुडेन्ट भिजाको।
भिसा एप्लाई गर्दाखेरि? कस्ट अप्लाई गर्दाखेरि कस्ट कति लाग्छ?
सर्टेन अमाउन्ट बोन्ड जस्तो लिने भन्ने कुरा छुट्टै हो, प्लस अब डिपेन्ड पनि गर्छ। अब मैले चाहिँ एडभाइजर भएको हुनाले हाम्रो सर्भिसको चाहिँ अब प्राय जस्तो चाहिँ $1000 अथवा $500-700 जस्तो चाहिँ हाम्रो सर्भिस फी हुन्छ। प्लस अब हजुरको हिस्ट्री पहिला डिक्लाइनहरू केही छ भने त्यही अनुसार सर्भिस फी बढ्दै पनि जान्छ।
ओके, भनेपछि यसमा यो कुरा हेरिन्छ हेरिन्न थाहा भएन मलाई, स्टुडेन्टको इन्कम, फ्यामिली इन्कमहरू, उसको इन्कम सोर्सहरू हेरेर पनि फी तय हुन्छ कि अथवा सबैको एउटै खालको हुन्छ, के हुन्छ त्यसमा?
प्रायः जस्तो सबैको एउटै हुन्छ, अनलेस अब भिजा डिक्लाइन अथवा क्यारेक्टर इस्युहरू जस्तो कुराहरू इन्भल्भ छ भने चाहिँ अलिकति बढी हुन्छ।
नत्र भने त एउटै भयो, एउटै भयो।
हजुर हजुर।
अर्को अहिले त नेपालमा स्टुडेन्ट भिसा लाउन पैसा 2-3 लाख खर्च गर्नुपर्छ भन्ने छ होइन, कन्सल्टेन्सी यति खर्च गऱ्यो भने त हुन्छ भन्ने छ। त्यसको एउटा फिक्स, एउटा सबैको एउटै एमाउन्ट हुन्छ कि अथवा त्यसको फरक फरक हुन्छ, के हुन्छ त्यसमा?
मैले अब मेरो चाहिँ नेपालमा आफ्नो कन्सल्टेन्सी चाहिँ छैन, मैले अरूसँग कोलाबोरेट गरेर चाहिँ आफूले काम गर्छु। गर्न चाहिँ अहिलेसम्म हाम्रो अफिस नै भनेर चाहिँ नेपालमा अफिस चाहिँ छैन, तर नेपालमा जहाँसम्म मलाई थाहा छ हजुरले फी भनेर सर्टेन अमाउन्ट चाहिँ लिन सक्नुहुन्छ, पाउनुहुन्छ। I think 20-25,000 जस्तो नेपाली नेप्लिज रुपिज कति छ क्यारे।
नेप्लिज रुपिस
अरू भनेको अब हजुरले अब कन्सल्टेन्सीले अब नोटरी सर्भिसहरू, ट्रान्सलेसन सर्भिसहरू यताउता गर्ने, प्रोभाइड गर्ने जस्तो भयो भने त्यही अनुसार एडिसनल कस्ट डकुमेन्टेसनको लागि भन्ने कुरा हो, नत्र I think 25,000 जस्तो लाग्छ मलाई चाहिँ फ्ल्याट सर्भिस फी हजुरले लिन सक्ने कन्सल्टेन्सीले भनेको चाहिँ।
अलिकति थप्दै थप्दै जाने भयो। एउटा के आरोप लाग्छ कन्सल्टेन्सीलाई कलेजले राम्रो पैसा दिइहाल्छ, राम्रो कमिसन दिन्छ, त्यसले गर्दाखेरि जे पनि भन्छ भन्ने हुन्छ भन्ने आरोप लाग्छ कन्सल्टेन्सीहरूलाई।
हजुर,
खासमा कति पैसा दिन्छ, कति पर्सेन्ट दिन्छ कलेजले एउटा विद्यार्थी आए बापत त्यो कन्सल्टेन्सीलाई?
त्यो चाहिँ कलेजमा पनि डिपेन्ड गर्छ, कोर्समा पनि डिपेन्ड गर्छ होइन, फीमा पनि गर्छ अफकोर्स।
फीमा पनि गर्ला फेरि होइन,
फीमा भन्दा पनि प्रायः जस्तो चाहिँ कलेजमा र कोर्समा कस्तो खालको कोर्स, कुन लेभलको कोर्स गर्न आउँदै हुनुहुन्छ त्यो अनुसार चाहिँ कलेजलाई सरी कलेजले चाहिँ कमिसन दिने हो। प्लस अब हजुरले कति स्टुडेन्ट चाहिँ सेन्ड गर्नुहुन्छ त्यो कलेजलाई भन्ने कुरामा पनि म्याटर गर्छ। धेरै नै गर्नुभयो भने त्यही अनुसार हाम्रो पर्सेन्टेज हुन्छ भने अब कम, हजुर त्यही नै हो,
बढ्दै जान्छ। सबैको एउटै हुन्छ कि फरक फरक हुन्छ?
फरक फरक नै हुन्छ। तर रेन्जमा लिनुहोस् अब 12%देखि 20-25%सम्म चाहिँ टोटल फीको त्यतिसम्म चाहिँ दिन्छ कलेजहरूले।
किन त्यस्तो हुन्छ
हजुर हजुर
कलेजहरूले कन्सल्टेन्सीलाई? हामी यहाँ पाथवे टु न्युजिल्यान्डको प्रोग्राममा छौँ। यो हिमाल पहाडी मिडियाको प्रस्तुति हो कार्यक्रम। पाथवे टु न्युजिल्यान्डमा हामीले कसरी न्युजिल्यान्डमा आउन सकिन्छ नेपालबाट र अन्य देशबाट, विशेष गरी हामी नेपालमै फोकस गरिरहेको छौँ, नेपालबाट कसरी चाहिँ यहाँ सजिलोसँग आउन सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। छलफल गर्नेमा हामीसँग हुनुहुन्छ the White Cloud Immigration and Education सर्भिसको निर्देशक आरती गिरी। हामी कार्यक्रमको करिब करिब अन्त्यमा आएका छौँ। अन्त्यमै एउटा क्वेसन गर्छु म।
हजुर
यी धेरै हामीले कुराकानी गऱ्यौँ होइन, यसलाई एउटा जिस्मा ल्याएर भन्नुपर्दाखेरि ताकि सबैले बुझ्ने सजिलो भाषामा भन्नुपर्दाखेरि के भयो भने नेपालबाट सजिलै न्युजिल्यान्ड आउन सकिन्छ? समग्र अघि नै हामीले जुन कुरा गऱ्यौँ यसलाई समराइज गरेर भन्नुपर्दाखेरि एकदम छोटोमा, ताकि त्यसले गर्दाखेरि न्युजिल्यान्ड आउन चाहने विद्यार्थीले विभिन्न कन्सल्टेन्सी धाउनु नपरोस्, धाउँदाखेरि पनि उसले सही कन्सल्टेन्सीमा जाओस्, सही गाइडेन्स पाओस्, यसलाई रेफरेन्स लिएर।
हजुर। पहिलो कुरा त आफूले रिसर्च गर्न एकदमै जरुरी छ। अब कुन कुन कोर्स गर्न आउने, त्यसको बारेमा कुन कलेजसँग अभाइलेबल छ, त्यो कोर्सले चाहिँ आफूलाई पछि के दिन्छ, जब मार्केटमा छिर्दाखेरि के कस्तो पोसिबिलिटी हुन्छ जब मार्केटमा भनेर अलिकति रिसर्च गर्ने सबै कुरामा चाहिँ आफ्नो कोर्सकोदेखि लिएर राइट स्किल्स के चाहिँ चाहिन्छ त यहाँ न्युजिल्यान्डमा, के के जरुरी हुन्छ ड्राइभिङदेखि लिएर अघि भने जस्तै बरिस्टा ट्रेनिङहरू यताउता अलिकति काम पाउन सजिलो हुने स्किल्सहरू चाहिँ लिइराख्ने, फिनान्सियल पार्टमा अलिकति पहिलेदेखि प्रिपेयर भइराख्ने, आफू मेन्टल्ली पनि प्रिपेयर हुने, अनि राइट कलेज खोज्ने, प्रोफेसनल गाइडेन्स लिने। प्रायः जस्तो हाम्रो नेपालीको बानी चाहिँ एउटा साथीले यस्तो भन्यो, अर्को साथीले यस्तो भन्यो, यसरी गर्यो उसले, मेरो पनि यसरी हुन्छ, यो अर्कोले त यसरी भन्यो, यसरी गाइड गर्यो, अब हाम्रो हुन्छ हुन्छ नै भन्यो भने चाहिँ एकदमै विश्वास गर्ने चलन छ। र हामीले होइन यसले चाहिँ अलिकति गाह्रो बनाउन सक्छ भन्यो भने चाहिँ ए यसले त यस्तो भनेको थियो भयो, योबाट यसको म सुन्दिनँ भन्ने चलन छ नि त। त्यही भएर राइट इन्फर्मेसन राइट ठाउँबाट लिन पनि एकदमै जरुरी छ। आफूले राम्रोसँग रिसर्च गर्ने मेन भनेको त्यही नै हो। I think अहिले धेरै टेक्नोलोजीहरू छ, एटलिस्ट इन्टरनेट पनि जताततै नै छ अहिले मोस्टली नेपालमा। त्यही भएर रिसर्च गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
सँगसँगै यदि यहाँ आउँदै हुनुहुन्छ भने यहाँ भएका नेपालीहरूसँग अथवा यहाँ भएका अरू कन्सल्टेन्सीहरूसँग पनि रिच आउट गर्नुपर्ने हुन्छ, त्यो भए पनि सजिलो हुन्छ।
हजुर एकदमै। हजुर हजुर हजुर,
हुन्छ, यहाँले धेरै धेरै धन्यवाद, राम्रो सुझाव दिनुभयो आउने विद्यार्थीहरूको लागि।
धेरै धेरै धन्यवाद हजुरलाई, मलाई इन्भाइट गरेर थोरै मैले जानेको भिजा सम्बन्धी कुराकानी गर्न पाइयो। Thank you so.
हवस् त, आरती गिरीसँगको यो संवादसँगै पाथवे टु न्युजिल्यान्ड कार्यक्रम आजको लागि यही अन्त्य गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम हामीले महिनाको एक पटक यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ हिमाल पहाडी मिडियाको ग्रुपको तर्फबाट।
यहाँहरूसँग इमिग्रेसनसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू छन् अथवा केही क्वेरिजहरू छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ। हामी तपाईँको जिज्ञासा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग राखेर समाधान गर्ने कोसिस गर्नेछौँ। साथै तपाईँमा भएका केही नयाँ र रोचक जानकारीहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले himalparinews@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। र मेल मार्फत हामीलाई यो कार्यक्रम कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ त्यसबारेमा पनि तपाईँले आफ्नो सुझाव र सल्लाह प्रस्तुत गर्न सक्नुहुन्छ, हामीलाई दिन सक्नुहुन्छ। हामी सोही अनुसार अगाडि बढ्ने कोसिस गर्छौँ। जानुभन्दा अगाडि यहाँहरूले एउटा जानकारी गराउन चाहन्छु र आगामी अङ्कको कार्यक्रम वर्क भिसासँग सम्बन्धित रहेको छ। यससँग सम्बन्धित यहाँहरूलाई केही जानकारी लिनु छ अथवा यहाँहरूको मनमा कुनै क्वेसनहरू छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ। हाम्रो मेल आइडी himalparinews@gmail.com रहेको छ। हामीलाई जिज्ञासा पठाउन सक्नुहुन्छ। तपाईँको जिज्ञासा हामी आगामी अङ्कको अतिथिसँग राख्नेछौँ र उहाँ मार्फत त्यो जिज्ञासा समाधान गर्ने कोसिस गर्नेछौँ। हामी सही बाटो देखाउने कोसिस गर्छौँ। हामी सबै गर्छौँ त भन्दैनौँ, तर तपाईँको यात्रालाई सहजीकरण गर्ने कोसिस गर्नेछौँ। आजको पाथवे टु न्युजिल्यान्ड प्रोग्रामबाट बिदा माग्छु र बिदा माग्नुभन्दा अगाडि हाम्रो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु र म रामहरि पाण्डे पनि बिदा माग्छु। यहाँहरूको ओठमा मिठो मुस्कान सधैँ छाइरहोस्, सधैँ हँसिलो देख्न पाइयोस्, यही कामना गर्छु। नमस्कार।